नमस्कार, राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। राष्ट्राध्यक्षदेखि आम नागरिकसम्म एउटै भावना छ, प्रचुर सम्भावना भएर पनि नेपाल बन्नै सकेन। 2002 सालमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले आफ्ना भाइ पद्म शमशेरलाई सत्ता हस्तान्तरण गरेपछि अहिलेसम्म कुनै पनि सरकार 5 वर्ष टिक्नै सकेनन्। अर्को तर्क हो, हाम्रा नेताहरूमा इमान्दारिता र न्यूनतम क्षमता नै छैन। अन्तिम तर्क रहेको छ, यो व्यवस्था र नेतृत्व अरूबाट परिचालित छ। अझ कांग्रेस र एमाले 7 बुँदे सम्झौता गरेर संविधान संशोधन गर्न केपी शर्मा ओली नेतृत्वको सरकार बनाएपछि हिजो राजनीतिमा के भयो, आज के भइरहेको छ र अब के होला, स्वाभाविक संशय जन्मिन्छ। यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा वरिष्ठ पत्रकार युवराज घिमिरेलाई आमन्त्रण गरेको छु। युवराज सर, आरम्भमा स्वागत छ।
धन्यवाद धेरै धेरै।
संवाद म कहाँबाट उठान गर्न चाहेँ भने अहिले फेरिएको सत्ताबाट 18 महिना माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सत्ताको साँचोमा एमाले र कङ्ग्रेसलाई फनफन्ती घुमाउनुभयो। अहिले प्रचण्डलाई पाखा लगाएर एमाले र कङ्ग्रेस मिलेर सरकार बनाएका छन्। सदनका यी दुईटा ठुला दलले बनाएको सरकारलाई चाहिँ कसरी हेर्ने, कति स्वाभाविक कति अस्वाभाविक?
यो स्वाभाविक होइन, तर सत्ता केन्द्रित र सिद्धान्तविहीन राजनीतिमा यो अस्वाभाविक होइन, यो स्वाभाविक मात्रै हो। 32 जना सांसद भएको पार्टीका नेतालाई ठुला दलले पालो पालो प्रतिस्पर्धात्मक तरिकाबाट समर्थन गरे, किन गरे थाहा छैन। र अहिले पनि त्यसको अर्को रूपमा पुनरावृत्ति भएको छ। कांग्रेस र एमालेको जुन गठबन्धन बन्यो, ठुलो पार्टी त कांग्रेस हो नि त, किन उसले सपोर्ट गर्यो ओलीलाई पहिलो चरणमा?
अफकोर्स
त्यसो भएर नेपालमा अहिले विगत केही समयको हामी आउला त्यसमा विकृत राजनीतिमा सत्ताको प्रधानता र सिद्धान्तलाई तिलाञ्जली दिने यो नै हाम्रो राजनीतिक परम्परा बनेको छ। त्यसमा यसमा त्यो दुईटा कुरा रहेसम्म यस्ता कुराहरू अस्वाभाविक तपाईँले जसलाई भन्नुहुन्छ त्यो भइराख्छन्, त्यो नै हाम्रो नियति भन्नु पुग्छ।
भइरहन्छन्। प्रचण्डसँग त्यो 32 अङ्कको जादु अङ्क छ भनेर भन्नुहुन्थ्यो। उहाँ त्यो सत्ताबाट बाहिरिने अवस्था चाहिँ कसरी बनेछ? इन्टरनल अथवा एक्सटर्नल त्यो भित्रका एक्सर्साइजको कुरा गर्ने हो भने
18 महिनासम्म यसरी टिक्यो भने टिकिराख्छु भन्ने भ्रममा म बस्नुभयो। त्यसो भएर त्यो तर डेमोक्रेसीमा त्यो एउटा स्वाभाविक हुन त। नेपालमा डेमोक्रेसी छ कि छैन भनेर भन्नुहुन्छ भने म छैन भन्छु।
छैन,
किन छैन? किनभने डेमोक्रेसी भनेको लेभल होइन, डेमोक्रेसी भनेको वे अफ कन्डक्ट हो, एकाउन्टेबिलिटी हो, ट्रान्सपेरेन्सी हो। हाम्रो नेताहरूको छ पार्लियामेन्टमा एकाउन्टेबिलिटी, इक्वलिटी बिफोर ल हो, छ कानुनको नजरमा सबै समान छन्। हाम्रा भ्रष्ट नेताहरू र एउटा सामान्य नागरिक जसलाई केही अभियोग लाग्छ उनीहरू कानुनको नजरमा के एकै छन् त? त्यसो भएर हामीले के भनेदेखि यी कुराहरूलाई भनिराख्दाखेरि हामीले हेर्नु पनि पर्छ हाम्रो भोगाई के छ, डेमोक्रेसीमा हामीले के पाएको छौँ, हाम्रो अनुभव जुन सिस्टमलाई डेमोक्रेसी भनिएको छ त्यसमा हाम्रो अनुभव के छ। अहिले के भएको छ, 2 वर्ष पछाडि को प्रधानमन्त्री भन्ने कुरा दुईटा नेताले कोठामा डिसाइड गर्छ, त्यो डेमोक्रेसी हो र?
त्यो पनि अमुक व्यापारीको घरमा राति।
होइन हो। त्यसैले मैले भन्न खोजेको कुरा त्यति नै यो त्यसबाट यसमा जहाँ लेनदेनबाट तपाईँको सत्ता र सत्ताको नेतृत्व निर्धारित हुन्छ त्यो डेमोक्रेसी हुन सक्दैन। त्यसमा विभिन्न निहित स्वार्थ, आन्तरिक, अघि तपाईँले सोधेको जस्तो बाह्य जे पनि हुनसक्छ।
यसलाई एउटा प्रसङ्गसँग लगेर जोडे के होला, जस्तो नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व सम्हालिरहनु भएको थियो। उहाँले एउटा विदेश भ्रमणमा चीनमै रहँदा बीआरआई हामी तत्काल कार्यान्वयनमा अगाडि बढाउँछौँ भन्ने प्रतिक्रिया दिनुभयो। सरकार ढल्यो यता। र अहिले नेपाली कङ्ग्रेसबाट आरजु देउवा राणा परराष्ट्र मन्त्री हुनुहुन्छ, तत्काल बीआरआईलाई अगाडि बढाउन सक्ने सम्भावना छैन भनेर प्रतिक्रिया दिनुभएको छ। र यसलाई कतिपयले बीआरआईलाई रोक्नको निम्ति इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको सरकार हो भनेर आशंका र संशय व्यक्त गर्छन्। कसरी हेर्न सकिन्छ यसलाई?
यसलाई दुई किसिमबाट हेर्नुपर्छ। एउटा, हाम्रा परराष्ट्र मन्त्रीहरू ABCD नाम लिउँ, ती हाम्रा परराष्ट्र मन्त्री हुन् कि विदेशी इन्ट्रेस्टलाई, ठुला शक्तिहरूलाई प्रमोट गर्नलाई उनीहरूलाई रिझाउनलाई आएका हुन्? एउटा कसलाई बनाउँछौँ त हामी, होइन? एकजना चिनको नजिक, एकजना अमेरिकाको नजिक, एकजना इन्डियाको नजिक, त्यो हिसाबले हामी बनाउँछौँ नि। नेपालका त परराष्ट्र मन्त्री भएनन् एउटा। अनि अर्को हाम्रो बाध्यता के भने, मैले पटक पटक उठाउने गरेको कुरा के भने 63 यताको राजनीतिक परिवर्तनमा जनताले निर्णायक भूमिका खेलेका थिए। त्यो भने के भने जनताको दबाबमा राजाले आफूले लिएको सत्ता पोलिटिकल पार्टीलाई रिटर्न गरे। तर त्यसपछिको परिस्थितिमा के भनेदेखि त्यो जनताको जुन निर्णायक हैसियत थियो त्यसबाट त्यो हैसियत खोसेर 12 बुँदेका शक्तिहरू म इन्डियाको नेतृत्वमा उसले युरोपियन युनियनहरूलाई, अमेरिकनहरूलाई ल्याएर नेपालको आन्तरिक राजनीतिमा खुला रूपमा हालीमुहाली गर्न थाले। त्यसो भएर उनीहरूले मन्त्री पनि आफ्नो खोज्छन्, प्रधानमन्त्री पनि आफू अनुकूलको खोज्छन्, परराष्ट्र मन्त्री पनि आफू अनुकूलको खोज्छन्। जहाँसम्म अघि तपाईँले भन्नुभयो, फेरि यो दुईजना व्यक्ति तपाईँले जसको नाम, उहाँहरूको कुरा छोडौँ एकछिन। मलाई याद छ सूर्यबहादुर थापा जस्तो सिजन मान्छे पनि मलाई आश्चर्य लाग्थ्यो, इन्डियाबाट फर्केर आउँदाखेरि उहाँले एयरपोर्टमा के भने इन्डियाले के चाहन्छ, इन्डियाले के चाहन्छ त्यो इन्डियाले भन्ने कुरा हो। नेपालको प्रधानमन्त्रीले नेपालले आफ्नो विषयलाई कसरी राख्यो र त्यहाँ सहमति के भयो भन्ने कुरा भन्ने हो कि त्यो उहाँ अपवाद है, त्यो होइन।
त्यो प्राथमिकता छैन।
इन्डियाले के भन्छ त्यसलाई, इन्डियाले त्यो उहाँहरूको स्टेटमेन्टलाई ओन गर्नुपर्ने बाध्यतै छैन। उसको आफ्नै आधिकारिक च्यानलहरू छन्, आधिकारिक व्यक्तित्वहरू छन् जसले यो कुराहरूलाई इन्डिया के चाहन्छ खुला रूपमा भन्न त उनीहरूले सक्छन् नि त, हाम्रो काम त होइन त्यो।
तपाईँ सूर्यबहादुरको प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो,
हजुर, म होइन, म नारायण काजी श्रेष्ठकैबाट तपाईँले भन्नुभयो नि त चिन गएर उहाँले भन्नुभयो र अहिले ग्रान्ट कुनै पनि मुलुक कचौरा लिएर भिख मागेर विकासको कार्यक्रमलाई अगाडि बढाउन सक्दैन, त्यसमा आफ्नो पनि सहभागिता सानै होला। र यसमा एउटा कुरा हामीले सुरुदेखि नै यसलाई दुई किसिमले हेर्नुपर्छ। बिआरआई हामीले साइन गऱ्यौँ 2017मा, हामीले एमसिसी पनि साइन गऱ्यौँ, गोप्य रूपमा साइन गर्छौँ। साइन गर्नु भनेको जतिसुकै जस्तोसुकै विवादित र त्यो अक्षम व्यक्ति भए पनि नेपालको मन्त्रीले, नेपालको प्रधानमन्त्रीले गएर साइन गरेपछि त्यो नेपालको बाध्यता हुन्छ है। त्यो हिसाबले हामी अब्लाइज हुन्छौँ त्यसलाई लागू गर्नलाई। हामीले लागू गरेनौँ भने हाम्रो अन्तर्राष्ट्रिय छवि र अन्तर्राष्ट्रिय जगतमा हाम्रो विश्वसनीयता कम हुन्छ एउटा।
घट्छ,
तर त्यो जब त्यो हैसियतमा पुगेका मान्छेले केही साइन गर्छन् भने राम्रोसँग अध्ययन गरेर अनि यहाँ व्यापक बहस बनाएर त्यसलाई राष्ट्रिय नीति, राष्ट्रिय एउटा अनुमोदन, व्यापक अनुमोदन त खोज्नुपर्छ नि। त्यहाँ गएर त्यो मन्त्रीले साइन गरेर आएपछि अनि एमसिसीको बारेमा हामीलाई कहिले थाहा हुन्छ भने जब संसदमा त्यो पेस गर्नुपर्ने हुन्छ होइन। अनि बिआरआईको बारेमा पनि त्यस्तै हुन्छ। त्यहाँबाट यिनीहरू हिचकिचाउ। अब के हुन्छ भने त्यहाँ त्यो आइसकेपछि अब नेपाल त जियो स्ट्रेटेजिकली इम्पोर्टेन्ट ठाउँ हो। त्यहाँ आएर जब बिआरआईको कुरा हुन्छ अनि त्यहाँबाट अमेरिका, भारत, जो चाइना, एक त मैले अघि पनि भने त्यो 12 बुँदेपछि जब इन्डियाले युरोपियन कन्ट्री र अमेरिकालाई ल्याएर, अमेरिकासँग त पहिला नै ऊ थियो, तर नेपालमा ल्याएर जब नेपालको आन्तरिक राजनीतिमा उनीहरू दखल दिन थाल्छन् अनि चीन बढी सशङ्कित भएको यो अवस्था हो। र चीनको उपस्थिति बढेको र लगानी यो कदर बढेको यो पहिलो अवस्था हो 63 पछिको परिवर्तन। जब लगानी बढ्छ तपाईँ आफू अनुकूल सरकार खोज्नुहुन्छ नि त, मेरो चाहिँ इन्भेस्टमेन्ट बर्बाद नहोस् होइन, मेरो स्वार्थहरू, जियो स्ट्रेटेजिक स्वार्थहरू, मेरा रिजनल स्वार्थहरू स्थापित हुन् भन्ने त चाहना हुन्छ।
त्यो स्वाभाविक पनि भयो।
र त्यसैले इन्डियाले जुन एकाधिकार प्रयोग गर्थ्यो उसको आफ्नै अरू पनि कारण छ, म आउँला, उसको आफ्नै भनौँ न उसले जसरी युरोपियनहरूलाई ल्यायो नेपालमा, चीनलाई एउटा प्रतिस्पर्धीको रूपमा स्थापित गर्नलाई इन्डियाको त्यो 12 बुँदे पछिको आचरण, म त्यो श्यामशरण डक्ट्रिन र प्र्याक्टिस भन्ने गर्छु, त्यो जिम्मेवार छ। तेस्रो, तपाईँले हेर्नुभयो भनेदेखि त्यही 12 बुँदेमा के लेखिया छ भनेदेखि नेपालमा शान्ति प्रक्रियाको मोनिटरिङको लागि हामी कुनै युएनसँग आबद्ध कुनै युएन एजेन्सी अथवा क्रेडिबल इन्टरनेसनल एजेन्सीले ल्याउँछु भन्यो। त्यो इन्डियाले त्यसमा सायद ठुलै चलखेल भएको हुनसक्छ, इन्डियाले त्यसलाई अनुमोदन गर्यो। तर नत्र त पहिला 100 किलोमिटर आफ्नो सिमानाबाट 100 किलोमिटर यता पनि कुनै विदेशी परियोजना आउनु नदिने इन्डिया, त्यहाँ अवरोध पुर्याउने इन्डियाले त्यो कुरा मानेपछि उसले पछि या त श्याम सरको कुनै संलग्नता कति होला मलाई थाहा छैन त्यो पार्ट। तर अर्को कुरा के हो भनेदेखि धेरै वर्षपछि OSCHR जुन नेपालमा थियो त्यसले सिक्किममा प्लेबिसाइट हुनुपर्छ भनेर भन्यो। किनभनेदेखि इन्डियाले जब नेपालमा युएन एजेन्सीलाई ल्याउँछ भनेदेखि उसका पनि जाँदैन भन्ने कुरा त्यो चाहिँ एउटा मिजरेबली फेल भएको अवस्था हो, उनीहरूको सोच फेल भएको अवस्था हो। र त्यो 12 बुँदेपछि तत्काल इन्डियाको लिड रोल इस्टाब्लिस भएको देखिए पनि अन्तत त्यसले पश्चिमा शक्तिहरूलाई नेपालमा बढी हाबी बनायो। त्यसो भएर जब तपाईँले 12 बुँदेको कुरा गर्नुहुन्छ, के अरे बिआरआई कुरा गर्नुहुन्छ, त्यहाँ के भयो भनेदेखि इन्डिया अमेरिकाले उनीहरूले के भन्यो भनेदेखि नेपालमा यो आयो भनेदेखि बिआरआई आयो भनेदेखि नेपाल त्यो नेपालीहरूको एसेसमेन्ट होइन, त्यो नेपालीहरूको बरु नेपालीहरूले इन्डिपेन्डेन्ट एसेसमेन्ट गरेकै छैनन्। डेट ट्र्यापमा नेपाल पर्छ कि पर्दैन भनेर हामीले इन्डियाका मिडिया पढ्यौँ, इन्डियाका पोलिसी मेकर्सहरूको अभिव्यक्ति सुन्यौँ र हामीले अमेरिकनहरूको अभिव्यक्ति सुनेर अनि हाम्रो सरकार अनुसार सरकारमा को छ त्यो अनुसार हामी आफ्नो ओपिनियन बनाउँछौँ। तर आपत्तिजनक कुरा के भने अमेरिकामा एमसिसी नेपाल च्याप्टर कम्प्याक्ट अन्तर्गत 50 करोड डलर अनुदान दियो भने नेपाल सधैँ अनुदान सबै ठाउँबाट पाइराख्छ भन्ने कुराहरू सोच्नु नेपालीहरूको एउटा गलत धारणा, पुअर अन्डरस्ट्यान्डिङ एक। दोस्रो, तपाईँले बिआरआई भनेको इन्डियाको अब इन्टरनेसनल उसमा उसको डिप्लोमेसीको एउटा अभिन्न अङ्ग हो। हामीले त्यसपछिका धेरै कुराहरू देखिरहेका छौँ। अहिले भर्खर तपाईँले हेर्नुभयो भनेदेखि केही समय अगाडि इरान इजरायललाई उनीहरूले एक किसिमको अन्डरस्ट्यान्डिङमा ल्याए। अहिले प्यालेस्टिनियनहरूका 14 ग्रुपलाई एक ठाउँमा ल्याएका छन्, ऊ इन्टरनेसनल प्लेयर्स बनिरहेका छ। त्यसमा उसले नेपालको लागि अपवाद स्वरूप ग्रान्ट दिन्छ भन्ने कुरा सोच्नु हुँदैन। त्यसमा तर अर्को कुरा के भने नेपालको पार्लियामेन्टमा यो बहसै हुँदैन। एउटा मन्त्री, एउटा परराष्ट्र मन्त्रीको, एउटा प्रधानमन्त्रीको त्यो नीति हुन्छ। त्यसो भएर स्थायित्व नहुने कारण के हो तर त्यो हो। तर के भनेदेखि हामीले के अपेक्षा गर्नु हुँदैन भने चिनसँग अमेरिकासँग कचौरा लिएर 50 करोड अमेरिकाले दियो, तिमी 50 करोड गगन थापाले भने जस्तो त्यो हुँदैन, बन्दैन।
मागेर देश बन्दैन। अब एउटा सवाल के छ भने नेपालमा सरकार बनाउनको निम्ति र भत्काउनको निम्ति भारतले भूमिका खेल्छ, चीनले खेल्छ भन्ने जनस्तरसम्मका संशय हुन्थे। तर अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले कल्याण श्रेष्ठलाई संविधान संशोधन गर्नको निम्ति समिति बनाउने र त्यो समितिको अध्यक्ष पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ हुने र उनको प्रतिवेदनका आधारमा संविधान संशोधन गर्ने भनेर 6 बुँदे 7 बुँदे सम्झौता र बनेको सरकार पश्चात मान्छेहरूले यो पश्चिमाले बनाइदिएको सरकार हो भन्ने हामी ठाउँमा त्यही 12 बुँदेकै कारणले गर्दा पुगेको हो। त्यसो भए
होइन, 12 बुँदे त एउटा विकृति, जब फरेन पोलिसीमा र तपाईँको आन्तरिक राजनीतिमा एउटा विकृति भेटिन्छ, एउटा विकृतिलाई हामीले गाइडिङ प्रिन्सिपल बनाएर जान्छौँ, त्यसले थुप्रै विकृतिहरू निम्त्याउँछ। त्योभन्दा भिन्न खालको पनि हुन्छ, त्यस्तै खालको अरू मुलुकहरूले पनि हामीलाई हस्तक्षेप गर्छन् एउटा। र अर्को विभीषण हाम्रो शास्त्रमा सम्मानित नाउँ पनि हो। म त्यो पोजिटिभ साइडलाई लिँदैन, हाम्रो उसमा चाहिँ थुप्रै नकारात्मक चरित्रका विभीषणहरू छन्। अर्को साइड छ मिल्दिने, नेपालको लागि भन्दा बाहिरको लागि काम गर्ने, होइन, त्यस्ता व्यक्तिहरू छन्। त्यस्ता व्यक्तिहरू जब हाम्रो शासन हुन्छ, मैले विदेशीलाई किन दोष दिने? मेरो बिकाउ चरित्र जब त्यहाँ छ भनेदेखि मैले त आफ्नै नेताहरूलाई एकाउन्टेबल बनाउने कोसिस गर्नु पऱ्यो, डेमोक्रेसी हो भने। त्यसैले अब तपाईँले अघि सोध्नुभयो कल्याण श्रेष्ठको बारेमा, उहाँको नाम मेरो अन्डरस्ट्यान्डिङमा इन्फर्मली डिस्कसन भएको हो, किनभने 7 बुँदेमा त दुईवटा पार्टीहरूको उसमा त लेख्न मिल्दैन नि, सरकारले गर्ने कुरा हो। एउटा इन्फर्मल अन्डरस्ट्यान्डिङमा उनीहरू पुगेर पछि सरकार भनेपछि कसले गर्ने भन्ने कुरा यो हो। हुन त उहाँले नै इन्टरभ्यू दिएर आश्चर्य व्यक्त गर्नुभएको छ मेरो नाम किन आयो भएर।
कल्याण श्रेष्ठ मेरो बुझाइमा नेपालको जुडिसियरीमा एउटा प्रभावशाली र नलेजेबल व्यक्ति हुन्, तर उनका राजनीतिक महत्वाकांक्षा र कम्प्रोमाइजका पनि टाढाका शक्तिहरूसँग उहाँको एफिलिएसन देखिने खालका छन् र उहाँका सुप्रिम कोर्टमाथि पनि अहिलेको प्रभाव उहाँले पटक पटक एक्सर्साइज गर्नुभएको छ। त्यो कसरी भनेदेखि जस्तो चोलेन्द्र शमशेरको केसमा होस्, राष्ट्र यो पूर्व प्रधान न्यायाधीशहरू राष्ट्रपतिका क्यान्डिडेट हुनु भन्नेमा उहाँले पूर्व प्रधान न्यायाधीशहरूलाई मोबिलाइज गरेर सडकमा आउनुभएको छ र त्यो केस त पोलिटिकल नेचर भयो, तर चोलेन्द्र शमशेरको केसमा त उहाँले एउटा हस्तक्षेपकारी भूमिका खेल्नुभयो नि, त्यसो उहाँ चुप लाएर बस्नु भएको छैन पक्कै पनि। र अर्को कुरा, जसरी सर्वोच्चमा न्यायाधीशहरूको नियुक्ति भएको छ, उहाँ पछि भए पनि उहाँको त्यसमा प्रभाव र
रहँदै आएको छ।
भूमिका रहेको सबै जुडिसियरीलाई बुझ्ने मान्छेहरूले बुझेका छन्।
त्यसो भए सर अलि परका प्लिज,
हजुर, चौथो एउटा अर्को इम्पोर्टेन्ट कुरा भन्छु। चौथो, जुडिसियरी यो जुन हामी principle of separation of power भन्छौँ, त्यसमा एउटा मोर्टल ब्लो भन्छ नि, त्यो मर्ने गरी जुन धक्का दियो खिलराज रेग्मीलाई प्रधान न्यायाधीश नै बनाएर चिफ जस्टिस के अरे प्रधान न्यायाधीशकै पदमा रहेर प्रधानमन्त्री बनाउने भयो, त्यसमा कल्याण श्रेष्ठको बेन्चले न्याय दिएको थियो। त्यो असान्दर्भिक हिसाबले त्यसको उपादेयता सकिएपछि मात्रै जजमेन्ट दियो। त्यसो भएर उहाँहरूले त्यो प्रवृत्तिलाई क्वेसन गर्नु भएन। जब जुडिसरीको एउटा स्वतन्त्रता र गाइडिङ प्रिन्सिपल र principle of separation of पावरप्रति तपाईँको सम्मान छैन, तपाईँले न्यायपालिकाको स्वतन्त्रतालाई सम्मान गर्नु भएन। म यति कुराहरू भन्छु। अब बाँकी कुरा अब यो गभर्मेन्टले कसलाई नियुक्त गर्ला र कुन कुन बुँदामा समीक्षा खोजेको होला, हामीलाई अहिले पनि स्पष्ट छैन। अस्ति दुईटा पार्टीहरूको अलिकति फरक किसिमको धारणा आयो। एउटा चाहिँ अग्रगामी सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई कन्सोलिडेट गर्नलाई समीक्षा हुन्छ भने शेरबहादुर देउवाको भनाइ आयो। एमाले तर्फबाट योगेश भट्टराईको के आयो भनेदेखि त्यसमा अहिलेसम्मको हाम्रो स्ट्रेन्थ र विकनेसलाई हेरेर हामी कसरी अगाडि, ओलीजीको पनि त्यही आयो, हामी अगाडि बढ्छौँ।
त्यसैले एकरूपता देखिन्न।
हजुर
तपाईँले अहिले भनेको जस्तो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठकै सन्दर्भमा अलिकति जोडिन चाहन्छु, तर संक्षिप्तमा उत्तरको हामी प्रयास गरौँ। न्यायालयमा उहाँको अवकाश पछाडि पनि प्रभाव छ र अर्को अलि टाढाका छिमेकीसँगको प्रभाव बढी छ भन्ने सन्दर्भमा आजको दिनमा पनि नेपालको न्यायालयमा पश्चिमाको प्रभाव हावी छ।
छ। तपाईँले हेर्नुहोस् न, सुप्रिम कोर्टमा युएनदेखि लिएर पश्चिमाहरू डोनर्सहरू कसरी घुसे, कसको पालामा घुसे, हाम्रो मुलुकी ऐनलाई दिवानी र फौजदारी संहिता बनाउनलाई कसले निर्णय, कसले भूमिका खेले, ती प्रोजेक्टाइज्ड इनिसिएटिभहरू थिए कि इन्डिजिनस इनिसिएटिभ थिए, यी कुराहरू हेऱ्यो भने सायद अब यो मैले खालि भन्नु परेको कुरा भने हाम्रो त्यसलाई प्रोजेक्टको रूपमा जब सुप्रिम कोर्ट एउटा थलो बन्छ अनि हाम्रो पार्लियामेन्ट थलो बन्छ, अस्ति पार्लियामेन्टकै पनि कुरा आयो नि त होइन र, खाजाको कुरा होइन, मुलुकै खाइसकेका छन्, खाजाको कुरा, खाजा खान के कुरा भयो।
संहिता यसको ड्राफ्ट पनि कल्याण श्रेष्ठले नै गर्नुभएको थियो सम्भवतः। अब हुन त तपाईँले यो प्रसङ्ग निकालिसक्नु भएको छ छोटोमा, तर म यसमा अलिकति भित्र जान चाहन्छु। 90% करिब संविधान सभा सदस्यले जारी गरेको नेपालको संविधान संशोधन गर्न भनेर एमाले र कङ्ग्रेस अहिले लागेका छन्। आफैले बनाए संविधान संसारकै उत्कृष्ट संविधान भने अहिले पार्टीभित्र आन्तरिक छलफल पनि नगरिकन संविधान संशोधन गर्न भनेर उनीहरू किन लागेका छन् सर?
यसमा दुईवटा, पहिला त क्लियर, मलाई आश्चर्य के हो भने त्यो संविधान सभाले 90%ले मात्रै किन अनुमोदन गर्यो, 99.9ले किन गरेन? त्यो त क्याप्टिभ संविधान सभा थियो नि त, हात ड्राफ्ट पढाएको थिएनन् बिचराहरूले, व्हिप लगाउने चलन थिएन, हात उठाएर पारित गरे, हात उठाएर पारित गरे।
ढ्यापढ्यापे थियो,
त्यो नेपालीहरूले ड्राफ्ट गरेकै होइन, ड्राफ्ट गरेर दिएको थियो होइन। त्यस भएर मैले त्यो के भने यो नेपालीहरूको संविधान हो, उत्कृष्ट सुगाहरू हो, सुगा र टाइममा नेताहरूले उत्कृष्ट भन्यो भनेदेखि हाम्रा सांसदहरूले उत्कृष्ट भन्नैपर्छ, त्यसमा नेपालीहरूले बनाएको थिएन। त्यसैले अब त्यो संविधान तर 100%ले गरेको भए पनि संविधान त फ्लेक्सिबल डकुमेन्ट हो, समय सापेक्ष हिसाबले त्यसमा परिवर्तन हुनुपर्छ।
परिवर्तन हुने कुरा हो।
तर तपाईँले रिभ्यू गर्नुभएको छ र तपाईँले अहिले बालेनको र यो हेर्नुहोस् न, तपाईँ क्लियर हुनुहुन्छ, शक्तिको बाँडफाँड गर्नुभएको छ। अब न्यु रोडमा फुटपाथ बन्ने कि नबन्ने एमालेहरू भिडिराखेका छन् होइन, एमाले अवरोध उत्पन्न गराएको छ। एमालेका एउटा पूर्व मन्त्री र सांसदले गएर भन्दै म Balen Shah, who is Balen Shah भनेर अङ्ग्रेजीमा बोलिदिए उनले होइन। त्यसरी यस्तो कुराहरूमा के छ भनेदेखि तपाईँले जुन जुरिस्डिक्सन हो, लोकल बडिज, फेडरल सब्जेक्ट्सहरू के हुन् होइन, लोकल बडिजका के हुन्, प्रान्तीय के हुन्, कङ्करेन्ट विषय के हुन्, तपाईँले छलफलै गर्नुभएको छैन। त्यसो भएर यो संविधान त कामै गर्दैन। यो संविधान फेल भयो भनेर नभनेको दुईवटा कारण हो। एउटा यो पावर एक्सर्साइज गर्ने जुन बाह्र बुँदेका भाइहरू भन्छु म, तिनीहरूले पावर एक्सर्साइज गरिरहेका छन्, यो रहेन भने पावर एक्सर्साइज गर्न नपाउलान्। दोस्रो, विदेशीहरूले संविधान काम लागेन भनेन, किनभने उनीहरूको इन्भल्भमेन्ट छ।
अब यो 275 सदस्य रहेको सङ्घीय संसदमा 2/3 पुर्याउनको निम्ति अहिलेको अवस्थामा है 184 जना सांसद चाहिन्छ। त्यसलाई पुर्याउनको निम्ति जसपा जनमत, जसपा नेपाल, नागरिक उन्मुक्ति र लोसपासँग सहकार्य गर्ने भनेर काङ्ग्रेस र एमाले निर्णय गरेका थिए। यो सम्भव छ र संविधान संशोधन हुन्छ?
जे पनि नेपालमा जे पनि सम्भव छ, किनभनेदेखि नेपालको र नेपाली जनताको इन्ट्रेस्ट र नेपालको स्वतन्त्रतालाई कन्सोलिडेट गर्न हाम्रा पोलिटिकल पार्टीहरू लागेका छैनन्। उनीहरूलाई नेपाली जनताले 2/3 दिएकोमा गर्व हुँदैन, तर विदेशीहरूको आदेश मान्नुमा गर्व छ उनीहरूलाई। त्यस भएर यो कुरालाई म असम्भव मान्दिनँ। भोलि आफ्नो निजी नाफा भनौँ न, एकजनालाई मन्त्री बनायो, कसको प्रेसर आयो भन्ने कुरामा जहिले पनि उनीहरू एक ठाउँमा आउन सक्छन्। तर अहिले यो नेताहरूको प्रेजेन्स, नेताहरूको क्यारेक्टर, खास गरेर भ्रष्टाचारमा उनीहरूको निर्लिप्तता काउन्टर प्रोडक्टिभ भएको छ। नेपाली जनताको नजरमा यिनीहरू देशद्रोही नै भन्ने परेको छ। त्यस भएर यिनीहरूले गर्ने हरेक काममा जनताले शङ्काका साथ हेर्छन् र उनीहरूको आक्रोश सङ्गठित हुन सक्ने अवस्था उत्पन्न भएको छ।
अब तपाईँले संविधान संशोधनको विषय पनि कहाँ संविधान संशोधन गर्ने, के गर्ने भन्ने कुरामा कङ्क्रिट छलफल छैन। एउटा मान्छेलाई समिति बनाएर अध्यक्ष बनाउने भन्ने कुरा घोषणा गरिदिइसकेका छ, त्यसले बाँकी अर्को कुनै फङ्सनिङ पनि गरेको छैन भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीले नै सदनमा उभिएर भन्नुहुन्छ यो सरकार कसले र कसैले बनाइदियो मलाई थाहा छ, बोल्न पो भएन भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ, तत्कालीन प्रधानमन्त्री प्रचण्डले। यता कङ्ग्रेस नेता शेखर कोइरालाको आशंका छ यो सरकार निरङ्कुश बन्न सक्छ। उता माओवादी केन्द्रको आशंका के छ भने अहिलेको सरकारले कतै 47को संविधान त फर्काइदिन्न भन्ने। यति आशंकाका बीचबाट यो परिस्थिति चलिरहँदा र इतिहासका यी कालखण्डहरूलाई मूल्याङ्कन गर्यो भने यो सरकारले के गर्ला सर?
होइन, सरकार त के हो र, सरकार त मैले अघि पनि भने यो निजी र दलीय स्वार्थलाई प्रमोट गर्नलाई तत्कालको सम्भावनाभित्र रहेर बनेको गठबन्धन हो होइन। त्यसो भएर यो सरकारलाई के होलासँग मतलब छैन। र प्रचण्ड प्रधानमन्त्री भइसकेको व्यक्ति हुन्, उनको आशंकालाई पनि उ गर्न सकिँदैन, उनका भोगाईहरू होलान्, तर उनले खै त इमान्दारी साथ त्यो कुराहरू गरेका होइन।
त्यो त बाहिर ल्याउनु पर्यो नि।
हो, 47 सालको संविधान पनि षड्यन्त्रबाट गएको होइन। दुनियाँमा कहीँ हुन्छ पार्लियामेन्टको घोषणाबाट तपाईँले संविधानलाई एनल गर्नुहुन्छ, त्यो संविधानको स्पिरिटभन्दा बाहिर गएर तपाईँले निर्णय लिनुहुन्छ। म अवधारणा धर्मनिरपेक्षता या गणतन्त्र या संहिता अवधारणाको विरोध गरिरहेका छैन, तर तपाईँले कसरी ल्याउनु भयो त? कसको आदेशमा ल्याउनु भयो? कुनै प्रक्रियाबाट ल्याउनु भयो तपाईँले? अथवा ती म्यान्डेट थिए? यो राजाले वैशाख 11 गते दिएको भाषण नै सहमतिको आधार थियो नि त, होइन त? त्यही अनुसार गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका हुन्। त्यही अनुसार नेपालमा निर्वाचित संविधान सभाबाट संविधान सभा बन्छ र त्यसले संविधान बनाउँछ भनेर घोषणा गरे हो। अनि त्यसलाई त्यो एउटा निश्चित प्रयोजनको लागि बिउताइएको प्रतिनिधि सभा र एउटा निश्चित प्रयोजन अथवा संविधान सभा बनाउन, यो संविधान बनाउनलाई निर्वाचित संविधान सभाले नेपाललाई गणतन्त्र अथवा धर्मनिरपेक्ष सङ्घीय बनाउने राइट नै थिएन। त्यसै भएर यो अनेक षड्यन्त्रहरू र अनेक बाह्य दबावहरूबाट ती दबावसँग बिकेका नेताहरूले गरेका निर्णयहरू हुन्। त्यो मुलुकमा कहिले पनि जनताले त्यसलाई क्वेसन गर्न सक्छन्।
तपाईँले 47को र 72को दुइटै संविधान षड्यन्त्रको संविधान हो भन्दै हुनुहुन्छ,
मैले 47को लागि षड्यन्त्रको भनिनँ।
72कोलाई तपाईँ षड्यन्त्रको संविधान भनेर भन्दै हुनुहुन्छ।
हो हो हो,
त्यो षड्यन्त्रको संविधान संशोधन गर्न अहिले बनेको सरकारले संशोधन गर्न पहिलो कुरा त सक्ला कि नसक्ला, फेरि संशोधनमा पनि थप षड्यन्त्र हुने सम्भावना कति छ?
होइन, यस्तो छ हेर्नुहोस्, संविधान संशोधन कसको लागि होइन? यो संशोधनबाट तपाईँले यो संविधानलाई फङ्सनल संविधान बनाउन सक्नुहुन्छ सक्नुहुन्न होइन? तेस्रो, दुनियाँमा कहीँ पनि हुँदैन एउटा सिस्टम फेल हुन्छ, त्यो सिस्टमकै नेताहरू वैकल्पिक व्यवस्था पनि नेतृत्व गर्छन् होइन?
नेपालमा भइरहेको छ,
नेपालमा भइरहेको छ। माओवादी बाहेक त सबै ट्राइड टेस्टेड नेताहरू थिए नि त, अब उनीहरू नै भइरहेका छन्। त्यसरी उनीहरूले जे गर्छन् त्यो आफ्नो स्वार्थको लागि गर्छन् नि त। त्यो उनीहरूको स्वार्थको लागि हुने संविधान संशोधनसँग लाई अनुमोदन गर्न जनता बाध्य त छैन नि त होइन? एउटा अर्को, यो संविधान 72मा असोजमा जारी भएदेखि त्यो संविधानलाई, त्यो संविधानप्रति को लोयल देखिया छ? बाबुराम भट्टराई भन्ने व्यक्ति एउटा महत्त्वपूर्ण कमिटीमा थिए, त्यो जारी हुने बित्तिकै यो संविधान पूर्ण छैन भनेर हिँडे होइन?
आधा ग्लास पानी आधा ग्लास भरि भन्थे
अब उनको त्यो तर्क भन्नुहोस् कुतर्क भन्नुहोस्, तर जिम्मेवारी लिएनन् कि त्यो भन्न पाउँछन्, तर उनले आफ्नो असफलताको जिम्मेवारी आजसम्म ल्याएछन् एउटा। अर्को, प्रचण्ड उपेन्द्र यादव त्यही बेलादेखि निर्वाचित एक्जिक्युटिभ हेड भन्छन् के अरे राष्ट्रपति, यो संविधानको फन्डामेन्टल कन्टेन्टको विपरीत छ यो। त्यसबाट अहिले प्रचण्डले अर्कै कुरा भनिरहेका छन्। त्यसो यो संविधानलाई त कसले मानेको छ र? यो संविधानलाई नमान्नेहरूकै शासन छ।
भनी उनीहरूले आफ्नैलाई संविधान संशोधन गरे पनि आफ्नैलाई गर्छन्।
एकदम एकदम आफ्नै लागि गर्छ, आफ्नो दलीय निजी स्वार्थ र दलीय स्वार्थ र कुनै डोनरको अथवा कुनै ठुलो शक्तिको स्वार्थमा गर्छन्। उदाहरणको लागि नेपालमा नागरिकता महत्त्वपूर्ण विषय हो। एउटा तपाईँले आम सहमति बनाउनु भएको छ नागरिकता कसो सम्झेन, तर प्रचण्ड इन्डिया जानुभन्दा 2 घन्टा अगाडि रामचन्द्र पौडेलले त्यो एउटा नागरिकता विधेयकमा किन हस्ताक्षर गरे, कुनै अध्ययन नगरिकन पुरानो उसको त्यसमा
नागरिकता विधेयक पुरानो सभामुखको नामकै माथि।
माथि गएर किर्ते काम गरे नि त। जब राष्ट्रपति किर्ते काम गर्छन्, जब राष्ट्रपति आफ्नो अफिस राति मध्यरातमा दलीय बैठकको लागि खुला राखेर सुत्न जान्छन् भनेदेखि त्यहाँबाट हामीहरूले के संवैधानिक, अघि खिलराज रेग्मी मैले भनिहालेँ, त्यसरी यो संवैधानिक ओहदामा बसेका व्यक्तिहरूको संविधानवादप्रति प्रतिबद्धता छ, यो महत्त्वपूर्ण कुरा हो।
सर, तपाईँले राष्ट्रपति रामचन्द्र पौडेलले नै किर्ते काम गरे भन्ने जो एउटा प्रतिक्रिया छ, यो त निकै गम्भीर र संवेदनशील विषय भयो।
हो म
यदि राष्ट्राध्यक्षले नै यसरी किर्ते काम गर्ने हो भने हामीले त न्यायालय बनाएका छौँ, संवैधानिक आयोगहरू पनि छन्, त्यहाँ यी बहस छलफल र कानुनी प्रक्रियाका लडाइँ किन हुन्नन्?
किन हुन्नन् भनेदेखि त्यो तपाईँले परम्परा ध्वस्त पारिदिनु भयो। संविधान जसरी पारित गर्नुभयो नि हात उठाउन लगाएर, एउटा पनि यति पर्फेक्ट डकुमेन्ट थियो होला, 308वटा बुँदामा एउटा पनि संशोधन नचाहिने, कसैले संशोधन मुभ गर्यो? बहसको डिसेन्ट संविधान के हो? सहमतिको दस्तावेज हो, लार्जर ओनरसिपको दस्तावेज हो। तपाईँले कहाँ बहस हुन दिनुभयो त? ओनरसिपै हुन दिनु भएन। त्यसबाट तपाईँले विप गर्नुभयो, तपाईँले घोडालाई हान्छन् नि त्यसरी हानेर हात उठाउन लाग्नुभयो। त्यसबाट यो संविधानको ओनरसिपै छैन, प्रक्रियाबाट आएकै छैन। त्यसबाट यो बहस चाहिँ त्यो डिसेन्टको कल्चर र डिसेन्ट हटाएर एउटा सहमतिमा पुग्ने लार्जर ओनरसिप बनाउने कल्चर हामीले बाँस दियौँ र हाम्रो नेपाली मोडल अफ डेमोक्रेसी भनेको त्यही हो।
ठिक छ, म संविधानमा फेरि फर्किन्छु। अहिले म सरकारकै सन्दर्भमा अलिकति जान चाहेँ। जसरी त्यो 7 बुँदेभित्र कङ्ग्रेस र एमाले आधा आधा कार्यकाल प्रधानमन्त्री बन्ने भन्ने सहमति गरेका छन्, यो चल्ला?
2 वर्ष र अहिलेसम्म त चलेको छैन। अहिलेसम्म त पहिला ओलीको र प्रचण्डको पनि थियो होइन, पछि प्रचण्डको र देउबाको पनि थियो, त्यो त हुन पाएन। त्योभन्दा पहिल्यै अब नेताहरूले एउटा परिस्थिति क्रिएट गर्छन्। त्यसबाट त्यो बेइमानीको परम्परा अगाडि बढ्ला अथवा मान्छेहरू सुध्रेलान् मलाई थाहा छैन। र यो दस्तावेजको नैतिक हैसियत कुनै रूपमा होला, कानुनी हैसियत छैन होइन। अब नैतिक हैसियत भने नेपालका नेताहरूबाट एउटा नैतिकता अपेक्षा गर्नु चाहिँ त्यो अपवाद हुन्छ। म यसबारे अगाडि केही पनि भन्न चाहन्न।
तर विडम्बनाको कुरा सर, 2004 सालदेखिका कुरा गर्ने हो भने अहिलेसम्म कुनै पनि सरकारले 5 वर्षे यात्रा किन पुरा गरेनन्? जस्तो नेपाली कङ्ग्रेसले त 2 पटक मेजोरिटी ल्यायो, नेकपाले नै ल्यायो, अझ यो म्यान्डेट प्राप्त नहुँदा त आफ्नो ठाउँमा छ, हुँदा पनि 5 वर्षका सरकार नेपाली जनताले किन देख्न र भोग्न पाइरहेका छैनन्? के छ यहाँ?
यस्तो एउटा चाहिँ त्यो बेला त दलहरू बरु अलिकति भनौँ 4 साल होइन 7 सालपछिको अवस्थामा दलहरू अपरेटिभ भए। नेपालका नेताहरूले सधैँ देखाएको एउटा बेइमानी त्यो बेलादेखि के भनेदेखि आफू असफल भएपछि संविधान असफल भयो भन्ने एउटा न्यारेटिभ दिने गरे उनीहरूले।
त्यसैले 70 वर्षमा 7वटा संविधान।
त्यसैले हामीले त्यसलाई क्वेसन गरेनौँ। संविधान त त्यो अक्षरलाई त तपाईँले जीवन्त बनाउनु पनि सक्नुहुन्छ, निर्जीव पनि बनाउन सक्नुहुन्छ नि त। त्यो उसको स्पिरिट विपरीत गरेर तपाईँ जब संविधान ल्याउनु, संविधानलाई दोष दिएर आफ्नो सत्ता टिकाउने कोसिस गर्नुहुन्छ, त्यो त्यस सरकार मात्रै टिकाउने मात्रै तपाईँको ध्यान ध्याउनुहुन्छ। एउटा अघि सुरुमै मैले भने त्यो के भनेदेखि तपाईँ अहिले जुन हामी सत्ताको छौँ त्यसमा हाम्रो सिद्धान्तविहीनता र हाम्रो दल र नेताको स्वार्थ प्रधान रहिआएको छ। त्यसो अब राजाहरूको टाइममा भनौँ न महेन्द्रको कार्यकाल एउटा त्यसमा स्थायीपन आयो होला, उनले एउटा निश्चित खाका डेमोक्रेसी भनौँ न 17 सालमा उनले पावर लिए, पार्लियामेन्टलाई डिजल्भ गरेर एउटा आफ्नो उनले कुन कारणले गरी उनले भनेका छन्। तर अहिले मान्छेहरू वामदेव गौतम लगायत के भनिरहेछन् भने महेन्द्रको कालखण्ड र त्यो बेलाको वर्ल्ड प्र्याक्टिस तपाईँले हेर्नुभयो भनेदेखि अलिक मुलुकको विकास गर्नलाई चाहिँ पावर हातमा लिनै पर्दो रहेछ होइन। चाहे तपाईँ सिङ्गापुरको कुरा गर्नुहोस् होइन, चाहे यताको कुरा गर्नुहोस्, नेपालमा पनि अहिले पनि मान्छेहरू एउटा ली कुवान यू नै चाहिन्छ भन्छ नि। त्यो भनेको के भने यो डेमोक्रेसीमा यसरी विकास हाम्रो प्रायोरिटी बनेन। विकास प्रायोरिटी नहुँदाखेरि नेताहरूप्रति जनताको विश्वास नहुने भयो, जनताप्रति विश्वास नेताप्रति जनताको विश्वास नहुने भने त्यो सरकार फेरि खिचातानी हुन्छ, एउटा ढल्छ।
यसरी कुनै पनि सरकारले काम गर्न नसक्ने अवस्था हो भने त तपाईँले अघि नै भन्नुभयो फादर अफ सिङ्गापुर भनेर जसरी ली कुवान युलाई पनि हामी भन्छौँ, त्यस्तै पात्रको यदि नेपालमा खोजी हुन खोजेको हो भने पनि त्यो कति सम्भव छ?
होइन, छैन। म के मान्दिनँ भने होइन, तर बालेन ली कुवान यू भएर आउँदैन, जनताको इलेक्टेड भएरै आउँछ नि त, आएको छ नि त।
छैन। तर बालेनहरूबाट त्यो प्रयास भइरहेको देखिन्छ नि।
गोपी हमाल त त्यसरी आएको छ नि त, होइन र? त त्यसमा के भनेदेखि म चाहिँ के मान्दिनँ भने डिक्टेटर नै चाहिन्छ भन्ने होइन। हाम्रो 47को संविधानमा जसरी लोकल सेल्फ गभर्नेन्सको प्रोभिजन राखियो, त्यसले त पर्याप्त काम गरेको थियो नि त। त्यसलाई फेरि 5 वर्षमा खत्तम गरियो, किनभने नेताहरू के चाहँदैन भने आफ्नो हैसियत तल डिसेन्ट्रलाइज होस् भन्ने चाहँदैनन्।
चाहँदैन, शक्ति दिन चाहन्नन्,
अहिले सबभन्दा ठुलो कुरा यही हो हाम्रो। हेर्नुहोस् न, संविधानमा हामीले के व्यवस्था गऱ्यौँ भने असाध्यै ऱ्याडिकल डिसेन्ट्रलाइजेसनको कल्पना गऱ्यौँ, तर हाम्रो पोलिटिकल पार्टी र गभर्नेन्स हेर्नुहोस् कति सेन्ट्रलाइज छ। ओलीलाई च्यालेन्ज गर्ने कोही पनि छैन त्यहाँ, त्यो पार्टीमा।
पार्टीमा नेता छैन।
शेरबहादुर देउवालाई च्यालेन्ज गर्ने कोही पनि पार्टी छैन। च्यालेन्ज गरिदियो भने त्यसको अस्तित्व रहँदैन। शेखर प्रचण्ड 35 वर्षदेखि अध्यक्ष छन्, टुट्ला, त्यो अर्को कुरा हो।
प्रचण्ड 35 वर्षदेखि अध्यक्ष छन्।
अनि अर्को तपाईँले अघि भन्नुभएको थियो नि शेखर कोइरालाजीको, यसमा पार्टीभित्र कसैले विकल्पको राजनीति गर्छ भनेदेखि, विकल्पको कुरा गर्छ भनेदेखि त्यसले कमसेकम इनर पार्टी डेमोक्रेसीलाई इस्टाब्लिस गर्ने प्रयास चाहिँ खुलेरै गर्नुपर्छ। त्यसो भएर शेखरजी व्यक्तिको विकल्पको रूपमा देखा पर्न चाहनुको भएको हो कि पार्टीलाई एउटा डेमोक्रेटिक, भाइब्रेन्ट डेमोक्रेटिक पार्टी बनाउने उहाँको चिन्ता हो त्यो होइन।
तपाईँले के देख्नुहुन्छ?
मैले केही पनि देखाएको छैन, किनभने ट्यान्जिबल उहाँले केही पनि दिनुभएको छैन। बोल्नु भएको छ, बोल्नु प्रारम्भिक कुरा हो, तर उहाँ अगाडि आउनु पऱ्यो नि त त्यो देखाउनलाई। यो पार्टीमा कार्यशैली ठिक भएन होइन, नेतृत्वको हैकम होइन, सङ्गठन महत्त्वपूर्ण कुरा हो, त्यो संविधानमा डिसेन्टको अल्पमतको पनि आदर हुनुपर्छ भनेर आउनु पर्यो। त्यो आएपछि अनि ओपिनियन बनाउला।
ठिक छ। अब 18 महिनामा 4 पटक विश्वासको मत लिएर सत्ता टिकाउनु भएको प्रचण्डको यो कार्यकाललाई चाहिँ तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? कस्तो भयो उहाँको?
होइन, उहाँले के नयाँ कुरा केही पनि गर्नु भएन, न मुलुकको स्वायत्तलाई स्वतन्त्रतालाई इस्टाब्लिस गर्ने कोसिस गर्नुभयो। जहाँ जानुभयो, इन्डिया जाँदाखेरि गेरु वस्त्र लाएर महाकालेश्वर जानुभयो, त्यसपछि पशुपति जानुभयो, कैलाश जानुभयो। उहाँ त यही पावर म्यानेज गर्नलाई, पावरमा टिकिराख्नलाई उहाँले यतातिर चाहिँ अब सत्ता गर्नलाई कहिले बैशाखीहरू चेन्ज गर्नुभयो होइन। अनि त्यसबाट त्यसले मुलुकले त केही पनि पाएन। उहाँले 18 32 जनाको भइकन पनि उहाँले 18 महिना प्रधानमन्त्री बन्नु बाहेक उहाँले के दिनुभयो त? भ्रष्टाचार त दिनुभयो। कुनै भ्रष्टाचारमाथि विरुद्ध कारवाही भयो र?
तर सुशासनको डन्डामा त इतिहासकै मेरो सरकार सफल भन्ने उहाँको मूल्याङ्कन छ त।
जान लागेको प्रधानमन्त्री, गइसकेको प्रधानमन्त्रीले भनेको कुरालाई त्यो बेलासम्म हामीले गम्भीरता साथ लिन सकिँदैन जबसम्म हामी जवाफदेहिताको राजनीतिलाई सुनिश्चित गर्न सक्दैनौँ। हामीले न ओलीलाई प्रधानमन्त्रीको रूपमा जवाफदेही बनाउन सकेका छौँ, न शेरबहादुर देउवालाई सकेका छौँ, न प्रचण्डलाई सकेका। यी तिनै व्यक्तिहरू त घुमिराखेको हुन् नि होइन संविधान आएपछि। र अर्को 63 यताको राजनीति पनि तिनै पार्टीहरू तिनै व्यक्तिहरू रोटेसनले घुमिराखेका होइनन् र अनि कहाँ तिनीहरू जवाफदेही भएको छन् त? तिनीहरूमाथि व्यक्तिगत रूपमा राखेको भ्रष्टाचार केसमा हामीले केही गर्न सकेका छौँ र? छैनौँ नि।
अब अहिलेको यो अवस्थामा मुलुकभित्र व्याप्त भ्रष्टाचार छ भन्ने कुरा जुनसुकै वाद र सिद्धान्त मान्नेले पनि स्वीकार छ। दैनिक 3000 युवा विदेशीएको कुरा पनि सबैले स्वीकार छन्। खास नेपालमा आज समस्या चाहिँ के को हो? के चिजले हामी यो समस्याको यो बिन्दुमा छौँ?
समस्या के हो भनेदेखि नेपालका युवाहरूले यो मुलुकमा आफ्नो भविष्य नदेख्नु सबभन्दा ठुलो समस्या हो।
किन?
किनकि राजनीतिक दलका शासन फेरियो, गणतन्त्र आयो, तर उनीहरूले हामी जनताको लागि हौँ, नेपाली युथको लागि हौँ, नेपाली भविष्यको लागि हौँ हामी भनेर कुनै विश्वास दिलाउन सकेका छैनन्। तेस्रो, उनीहरूले आफ्नो आचरणबाट उनीहरूको पहिलो प्राथमिकता आफै बन्नु हो, आफ्नो परिवारलाई बनाउनु हो, आफ्नो दलका कार्यकर्तालाई बनाउनु हो, चाहे त्यो शान्ति प्रक्रियाको नाममा उनीहरूलाई पैसा दिएर होस्, चाहे स्वरोजगार नीतिहरूबाट कार्यकर्ता पोस्ने कुरा होस्, चाहे नक्कली दलीय सुकुम्बासीहरूलाई उत्पन्न गरेर उनीहरूलाई सरकारी भूमि दिएर स्थापित गर्नुहोस्। यीभन्दा बाहिर कुनै पनि दलका नेता गएको छैन है। त्यसैले र अर्को त मैले भनिहालेँ, उनीहरूको सत्ता प्राप्ति अभिष्ट हो, त्यसमा नीति र सिद्धान्त छैन। जनताको कल्याण, जनताको स्वार्थलाई हामी पुरा गर्छौँ भन्ने मान्यता र आचरण छैन।
त्यसो भए अहिलेको यो समस्या हाम्रो संविधानमा हो कि हाम्रा संविधान अन्तर्गत शासन चलाउनु पर्ने हाम्रा नेतृत्वमा समस्या हो त?
नेतृत्व भन्नु स्वाभाविक, मैले त भने नि, संविधान भनेको संविधानलाई जीवन्त बनाउनु, संविधानलाई विश्वसनीय बनाउनु यिनीहरूको रेस्पोन्सिबिलिटी हो। तर त्यो गर्नु भएन भनेदेखि संविधानको अक्षर निर्जीव पनि हुनसक्छ। निर्जीव अक्षरको व्याख्या कुव्याख्या गरेर तपाईँ सत्तामा बसिराख्नु भएको छ।
त्यसो भए तपाईँले संविधानप्रति पटक पटक विमति किन राख्नुहुन्छ? मात्रै प्रोसेसमा हो, प्रक्रिया गलत ढङ्गबाट आयो भन्ने कुरामा हो?
त्यो गलत तरिकाबाट पनि राम्रो संविधान आउन सक्थ्यो यदि यिनीहरूको भयो, त्यो पनि सक्थ्यो।
सक्छ
यद्यपि त्यो क्वेसनेबल हुन्छ जहिले पनि, किनभने संविधान भनेको फरक मत। म यो कुरामा चाहिँ जहिले पनि इन्डियाको उदाहरण दिने गर्छु। इन्डियामा जब संविधान सभा बन्यो, 2 वर्ष 11 महिना जति कहिले लाग्यो, त्यो बेला नेहरू प्रधानमन्त्री, नेहरूको एउटा के थियो भने नेहरू असाध्यै असहिष्णु थिए आफ्ना पार्टीभित्रकै काङ्ग्रेस होइन, काङ्ग्रेसका जसलाई राइटिस्ट मान्थे उनले, तिनीहरूप्रति असहिष्णु नै थिए, त्यो देखिएको कुरा हो।
समकक्षीहरूसँग
तर उनले त्यो संविधान बनाउने प्रक्रियामा आफ्ना पार्टीका त्यो राइटिस्ट एलिमेन्टहरू छ नि त, अब राजेन्द्र प्रसाद त्यो क्याटेगोरीमा आउँथे, गोविन्द वल्लभ पन्त अथवा काटजु भनिन्थे अथवा पटेल भनिन्थे, तिनीहरूलाई मात्रै मन्त्री परिषदमा राखेनन् कि हिन्दू महासङ्घका अध्यक्ष श्यामा, जुन पछि जनसङ्घ अथवा बीजेपीको पहिलोको अवतार, त्यसको अध्यक्ष भने तिनलाई पनि ल्याए। ल्याउनु के भने विविध विचारधाराहरू, विविध मान्यताहरूलाई खुला बहसमा ल्याएर त्यो संविधानको दायरा र त्यसको अपनत्व बढायो उनले। नेपालमा तपाईँले के गर्नुभयो, संविधान यो परिवर्तनपछि शान्ति प्रक्रियामा तपाईँले परम्परावादी शक्ति राज संस्थालाई त बाहिरै राखिदिनु भयो। तपाईँले इयान मार्टिनको आदेशलाई मान्नुभयो, तपाईँले श्याम शरणको आदेशलाई मान्नुभयो, तर नेपालको संविधानको दायरा, अपनत्वको दायरा ठुलो होस्, फरक मतहरू त्यसमा समाहित हुन् भनेर तपाईँ लाग्नु भएन, निषेध गर्नुभयो।
निषेध गरियो।
र प्रक्रिया चाहिँ के भने संविधान सभामा घुस्नै नपाउने व्यक्ति ल्याएर तपाईँले राज संस्था उन्मूलनको गर्नुभयो। गिरिजाप्रसाद कोइराला विधि वैधानिक प्रधानमन्त्री नै थिएनन् संविधान सभाको निर्वाचन भएपछि, तर उनकै मन्त्री परिषदले 3 महिना शासन गर्यो। यो कानुनी हिसाबमा यदि नेपालको सर्वोच्चमा कोही जान्छ भने उनी त दरपिट गर्थ्यो होला सर्वोच्चले, किनभने जसरी सर्वोच्च अदालतका न्यायाधीशहरूले सत्ता परिवर्तनपछि फ्रेस शपथ लिए, एउटा रेजिमप्रति, नयाँ रेजिमप्रति आफ्नो वफादारीको एउटा सङ्केत दिए उनीहरूले, त्यसबाट त्यो हुन्थेन होला। तर मैले के भने त्यो यसमा यति धेरै बलात्कार भाषण प्रक्रियामाथि, स्थापित प्रक्रियामाथि र निषेधित प्रक्रियामाथि लाई अपनाएर संविधान ल्याइएको छ। त्यसबाट
त्यसो भए बलात्कारमै परेको, बलात्कृत नै भएको यो संविधानलाई तपाईँले त के भन्नुहुन्छ भने वर्तमान राज्य व्यवस्था र स्थापनाका लागि दक्षिणका श्याम शरण, सीताराम येचुरी र सोनियाहरूको प्रमुख हात छ भन्ने कुरा त तपाईँले विभिन्न लेखहरूमा प्रस्तुत नै गर्नुभएको छ।
हो।
अब यही व्यवस्थाभित्र रहेर यसलाई थप हाम्रो अपनत्व हुने, हाम्रो फिलिङ्स रहने, यसलाई विभिन्न ढङ्गले सबैले स्वीकार गर्न सक्ने बनाउन सकिने सम्भावना कति छ त त्यसमा?
अहिले मलाई अब मैले श्याम शरणको नाम अक्सर लिएको छु एउटा बिम्बको रूपमा, पब्लिक फिगर, पब्लिक फेसको रूपमा, किनभने मैले आफैले भन्नुभन्दा उनले आफ्नै किताबमा लेखेका छन्, उनले आफ्नै किताबमा लेखेका छन् कि यहाँ नेपालमा जब राजाको 11 बुँदे के अरे 11 गतेको भाषण भयो, त्यसपछि यिनी गए इन्डियामा, प्रधानमन्त्री मनमोहन सिंहका दूत बनेर आएका थिए डाक्टर करण सिंह, उनले एउटा सन्देश दिए, एउटा अन्डरस्ट्यान्डिङ बन्यो। तर त्यहाँ गएपछि उनले के भन्यो भनेदेखि, के लेखा छन् उनले भने, मैले प्रणब मुखर्जी त्यो बेलाका अफिसिएटिङ प्राइम मिनिस्टर थिए, प्राइम मिनिस्टर मनमोहन सिंह जर्मनीमा थिए, मैले उनसँग पर्मिसन लिएँ कि म केही कुरा भन्न चाहन्छु मिडियालाई, जुन कुरा प्रधानमन्त्रीको भन्दा फरक हुनसक्छ, मैले भन्ने कुराहरू चाहिँ मतलब मैले इन्डियाको इतिहासमा यसरी पब्लिकली प्रधानमन्त्रीलाई ओभरराइड गरेको फरेन सेक्रेटरी देखाएको छैन। त्यो उनीको शक्तिको स्रोत के हो मलाई थाहा छैन, होइन? तर उनले के गर्यो भने त्यसपछि त्यो भनेपछि नेपाली जनताले जे चाहन्छ त्यही नै हामी स्वीकार गर्छौँ भने त्यो त नराम्रो कुरा थिएन। तर अर्को कुरा के भने नि त्यसपछि नेपाली जनताका प्रतिनिधिको रूपमा बाबुराम भट्टराई, बाबुराम भट्टराई त्यो बेला ऊ के हैसियत राख्थे, को हुन् हामीले बहस नगरौँ, तर उनले के भन्छन् भनेदेखि कुनै पनि हालतको राजतन्त्र हामीलाई स्वीकार्य छैन भनेर श्याम सरले चाहेको कुरा उनले बोले, होइन? अथवा त्यो बोलाउनलाई नै त्यो गरिएको थियो। त्यसरी मैले भनेको कुरा होइन, श्याम सरले लेखेको कुराहरू।
अझै यो प्रसङ्ग पनि कोट्याउन तपाईँको लेखमा पनि तपाईँले कोट गर्नुभएको छ, तत्कालीन सचिव श्याम शरणले जङ्गी अड्डा गएर प्रधान सेनापतिलाई गणतन्त्रको निम्ति तयार पारे र चीन गएर चिनियाहरूलाई पनि कन्भिन्स गरेको कुराहरू सुन्न पाइन्छ। यो के हो? यो प्रसङ्ग के हो?
यो सेकेन्ड पार्टको चिनियाहरूसँग उनले लिड रोल खेले, इन्डियाले लिड रोल खेल्नलाई युरोपियनदेखि लिएर चिनियाहरूसँग कुरा गरे, होइन? त्यो बुझ्न सकिन्छ। र अर्को जङ्गी अड्डा गएको प्रसङ्ग पनि उनले लेखेका हुन्। उनले प्यारजङ थापालाई त्यो बेलाका चिफलाई चाहिँ के भन्यो भनेदेखि तपाईँले उनले गरेको दाबी के थियो भनेदेखि मैले उनलाई वार्न गरेपछि सेनाले फोर्स युज गरेन। तपाईँ हेर्नुहोस्, 19 दिनको आन्दोलनमा सेनाले फोर्स युज गरेको दुई ठाउँमा थियो छ जस्तो लाग्छ मलाई, त्यो पनि हुनु हुँदैन। एकजना पनि व्यक्तिको ज्यान राज्यले लिनु हुँदैन, यो मेरो मान्यता हो। तर के छ भने उनले के गरेका छन् भनेदेखि त्यो मैले त्यति भनेपछि अनि सेनाले हिंसा प्रयोग गरेन भनेर, तर त्यसमा दिएको मेसेज चाहिँ डेन्जरस छन्, डेन्जरस मेसेज छ जुन नेपाली सेनाले बुझ्न सकेन। र अहिलेसम्म पनि हामी स्वतन्त्र मुलुकको सेना हो भन्ने एउटा अभिव्यक्ति दिनलाई हिम्मत गरेन नेपालको सेना। अहिलेसम्मको प्यारजङ थापादेखि लिएर प्रभुराम शर्मासम्म आउँदाखेरि कुनै पनि सेनापतिले हिम्मत दिए। त्यसमा अन्डरलाइन मेसेज के हो भनेदेखि नेपालको सेना आफ्नो परमाधिपति राजाको खटनमा अथवा संस्थागत मान्यताको खटनमा छैन, हामीले के चाहन्छौँ त्यो गर्छौँ भन्ने मेसेज उनले दिएको हो।
आफूलाई स्वतन्त्र सार्वभौम ठान्न सकेन
त्यो मैले त्यसको विरोध गरेको र मेरो चाहिँ आलोचना नेपालका सबै सेनापति जान लागेका प्रभुराम शर्मासम्म आइपुग्दा यिनीहरूले त्यो चरित्र पनि देखाएनन्।
सम्मलाई।
एउटा स्वतन्त्र मुलुकको सेनाको प्रधान हुनुको अर्थ के हो त्यो बुझ्ने हिम्मत यिनीहरूले देखाउन सकेनन्। मेरो त्यो हो।
अब अहिलेको यो समयमा संविधान संशोधन हुँदा त्यही राज संस्थालाई, उठेको यो सङ्घीयताको सवाललाई, त्यसै गरी धर्मनिरपेक्षताको सवाललाई अहिलेको यो नेतृत्वले समेट्ने गरी संविधान संशोधन गर्ला?
मलाई के लाग्छ, सत्तामा रहनु पर्यो भने त गर्ला, सत्तामा बस्नको लागि त्यही गर्नु पर्यो भने यिनीहरूले गर्छन्। मैले अघि पनि भने यिनीहरूको सत्ता प्रधान राजनीति हो।
अहिले प्राथमिकता छ कि छैन त्यो?
अब अब अहिले के छ भने तपाईँले एउटा कुरा हेर्नुहोस् न, 72 सालको संविधान निर्माणभन्दा पहिला जुन अभिमत सङ्ग्रह गरियो, यो बाध्यात्मक संवैधानिक प्रावधान अनुसार त्यसलाई किन देखाइएन त त्यसलाई? तर जनताले अहिले के भने राज संस्था र जनताको नियति र एउटै ऊ जस्तो भयो कि सबै पीडित भए। यी नेताहरूको अत्याचारमा पिल्सेका पीडित र मुलुकको स्वतन्त्र हैसियतको मूल्यमा जनता पनि पीडित भए, राज संस्था पनि पीडित भए। त्यसो भएर यिनीहरूको भाग्य अथवा यिनीहरू एक ठाउँमा आएको अवस्था छ, सङ्गठित रूपमा होइन, तर तपाईँले हेर्नुहोस् व्यथा कथा। त्यसो भएर यो कुराहरूलाई स्वीकार गरे हामी सत्तामा रहन सक्छौँ भन्ने यिनीहरूलाई लाग्यो भने यिनीहरूले त्यो पनि गर्छन्।
तर तपाईँ त यो व्यवस्थालाई कतै न कतै सुधार्नुपर्छ र थप यसलाई परिष्कृत गरेर लिएर जानुपर्छ भन्ने कुरालाई उठान गरिरहनु भएको छ। त्यो 12 बुँदेदेखि नै गलत भयो भनेर भनिरहनु भएको छ। नेताप्रति जनस्तरबाट अनेक प्रश्न उठिरहेका छन्। नेता, पार्टी, नेतृत्वहरू असफल भइरहेका छन्, नयाँ पार्टीहरू पनि। तर यही समयमा पूर्व राजा भने निष्क्रिय जस्तै भएर बसेका छन्, किन होला?
एउटा मेरो बुझाइमा है, मेरो अब पूर्व राजासँग मेरो भेटघाट मैले दुई चारचोटि भएको छ, चिन्ता पनि मैले पाएको छु। तर एउटा के भने नेपालमा उनीहरूले गरेको दुई तिनवटा कुरा हेरौँ न। राजालाई हामीले आलोचना गऱ्यौँ 3 वर्षको लागि, मलाई सत्ता देऊ र म यो शान्ति प्रक्रिया गरेर उयो गर्दछु भन्दाखेरि हामीले त्यो बेला मैले पनि के भन्यो भने राजासँग त्यो अधिकार संविधानले दिएको छैन, हामी संविधानवादलाई इस्टाब्लिस गर्ने पक्षमा छौँ, माओवादीसँग वार्ता हुनुपर्छ र यो सैनिक सल्युसन छैन भन्ने कुराहरू हामीले राजालाई कुन अवस्थामा समर्थन गर्यो भने जब उसले वार्ता गरे। श्यामशरणलाई त्यहाँ पनि आपत्ति छ, नेपालको राजाले माओवादीहरूसँग र दलहरूको बिचमा वार्ता कमिटी बनाए अथवा त्योभन्दा पहिला कृष्णप्रसाद भट्टराईले जुन कमिटी बनाए 15 दिनपछि गए। त्यसो भएर यो कुराहरूलाई हामीले नजरअन्दाज गर्न हुँदैन होइन। तर जब राजा दुनियाँमा कहीँ पनि हुँदैन नि त, सत्ताबाट हटाइएको राजा त्यो मुलुकमा बस्ने भने त कहीँ पनि हुँदैन, किनभने उसले त माया गर्दो रहेछ नि त यो मुलुकलाई, मेरो दायित्व छ, जनताले जुनसुकै हैसियतमा राख्छन् भनेर बसेको राजा हो नि त। त्यसो भएर निष्क्रिय अब दलको नेता होइन, ऊ राप्रपाको नेता होइन, ऊ हिन्दू राज्य हुनु पर्यो, राजा हुनुपर्ने भने छिटफुट आउने सङ्गठनहरूको नेता होइन। उसको स्वाभाविक चाहना के हो भनेदेखि दलहरू मिलेर हिजोको व्यवस्था अथवा संवैधानिक राजतन्त्र र जवाबदेही दलहरू, संसदप्रति जवाबदेही दलहरूकै व्यवस्था उत्कृष्ट व्यवस्था भनेको भएको मान्यता र आफूले त्यो पावर लिनु पनि गल्ती भएको भन्ने अभिव्यक्त गरेको राजा हो नि त एउटा। अर्को जनतासँग नजिक भने नि नेताहरूको शोषण, पीडा र परिचालित प्रवृत्तिबाट पीडित संस्थाको रूपमा भएको हो। अब ऊ निष्क्रिय हुन्छ, उसलाई मन छैन रे, म राजा बन्न चाहदिनँ भन्नु पनि सक्छ नि त। तर नेपालको लागि आवश्यक के त्यो त नेपाली जनताले निर्णय गर्ने कुरा हो नि, कि श्यामशरण ल्याएर गर्ने निर्णय हो। त्यहाँनिर उसले भन्नु पनि सक्छ, भन्यो भने अर्को विकल्प सोचौँला। तर राजालाई विदेशी निर्देशनमा र विदेशी स्वार्थमा राज संस्थालाई हटाइएकोले एउटा स्वाभाविक कुरा के आउँछ भनेदेखि षड्यन्त्रबाट हटाइएको 47 सालको संविधान हो, त्यसलाई कसरी परिमार्जित गर्ने, अहिलेको व्यवस्थाहरू कसरी बनाउने र राजालाई पनि कसरी, राजाको सोच के छ होइन, राजाको सोच के छ त अब मुलुकलाई यो ब्रिङ्कमा जुन छ नि एउटा भिरमा पुगेको मुलुकलाई ट्र्याकमा ल्याउनलाई, अनि हाम्रो अन्तर्राष्ट्रिय जगतमा गुमेको जुन छवि छ र दलालहरूले चलाएको मुलुक हो भनेर जुन छवि न्यारेटिभ बन्दैछ, त्यसबाट मुलुकलाई फेरि कहिल्यै कलोनी नबनेको मुलुकको एउटा जुन प्रतिष्ठा थियो त्यो इतिहासलाई कसरी होइन, त्यो इतिहासले दिएको लिगासीलाई कसरी हामीले स्थापित, त्यो च्यालेन्ज हो। राजा ज्ञानेन्द्र निष्क्रिय रहन पाउँछन्, सक्रिय पनि रहन पाउँछन्, तर उनले बिचबिचमा त चिन्ताहरू व्यक्त गरेका छन्।
अब यसैलाई कुन बिन्दुमा लगेर जोडौँ भने समाजको निराशासँग राजा सक्रिय रहने वा निष्क्रिय रहने उनको कुरा पनि रह्यो र अर्को कुरा आवश्यकताको कुरा पनि रह्यो। सँगै अहिले तपाईँ र म जति विषयमा छलफल गरिरहेका छौँ, अधिकांश युवाले यो छलफललाई त्यति चासोका साथ सुनिरहेको जस्तो मनोविज्ञान देखिन्न। एकातर्फ राजा निष्क्रिय जस्तो देखिने, दलहरू दलालीकरणमा व्यस्त हुने, नयाँ भनिएका दलहरू पनि पुरानाभन्दा फरक नहुने र स्वतन्त्र भनेर जितेर आएकाहरू पनि काम गर्दै जाँदा स्टन्टबाजीमा बढी देखिने, तर आफूले दिएको मेनिफेस्टोमा हेऱ्यो भने खास केही पनि गर्न नसकेको अवस्था देख्दा मुलुकको विकल्प चाहिँ के हो त? अब
होइन, मुलुकको त्यो एकदम दुर्भाग्यपूर्ण। अघि मैले भने युवाहरू पलायन हुनुमा नेताहरू, यी भ्रष्ट र परिचालित नेताहरू यिनीहरू चाहिँ स्थापित हुनुमा पनि दुई तिनवटा कारण छ। एउटा के भने जसको लामो फ्युचर छ नेपालमा, फ्युचर देख्न नसकेर बाहिर जाँदाखेरि यो यी नेताहरूको पक्षमा गएको छ। दोस्रो, भ्रष्टाचार। पहिला हामी के भन्थ्यौँ भनेदेखि टपमा भ्रष्टाचार छ भन्थ्यौँ कि अहिले छैन, भ्रष्टाचार विकेन्द्रीकृत भएको छ, जुन ओडादेखि छ।
ओडादेखि छ
अब अरबौँको भ्रष्टाचार ओडामा केसहरू आइरहेको छ नि, त्यो भने के भनेदेखि जुन व्यक्तिले स्थानीय तहमा जनताको शोषण पीर मर्कालाई देखेर जनतालाई मोबिलाइज गरेर सत्ताको विरुद्ध परिचालन गर्नुपर्थ्यो, तिनीहरू आफै बेनिफिसियरी भएको छन्। तेस्रो, भ्रष्टाचार भनेको अब अपराध रहेन, होइन, अपराध रहेन। अब त्यो चाहिँ के भनेदेखि हामी भ्रष्टाचार हुनु भनेको हाम्रो कानुनभन्दा माथिको हैसियतमा हामी पुग्यौँ भन्ने हो। भ्रष्टाचार पारदर्शी भएको छ र यसलाई अंशबन्डाको राजनीतिले चाहिँ अनुमोदन गरिदिएको छ कि कांग्रेस-एमाले, माओवादी, अब कुनै पनि ठुला नेताहरूलाई भ्रष्टाचार नलाग्ने भएपछि त्यसो यो, तर यो धेरै दिन टिक्दैन। यी नेताहरू एउटा के हुन्छ भनेदेखि मान्छेहरूलाई अन्तिम क्षणमा पनि आफ्नो ग्लानी हुन्छ कि भन्ने खालको कुराहरू हुन्छ नि। अर्को, अब अख्तियार सक्रिय हुन सकेन, त्यहाँ पनि राजनीतिक पुनर्स्थापना भागबन्दाका कारण छन्।
भागभण्डाकै कारणले गर्दा।
मेरो नेता रिसाउँछ, मलाई फेरि यो के अरे महाभियोग लगाइदिन्छ भन्ने डर त्यहाँ छ। उनीहरूले पनि अब जुन शपथ खाएका छन् त्यो के भनेदेखि निष्क्रियताको एउटा संस्था बनेको छ। जागिर खानीहरूको यो आयुक्तहरूले जागिर खानी उसमा पुगेको छैन।
सर, अझै मैले यसलाई नयाँसँग लगेर जोडेँ। पार्टी खोलेको केही महिनामै 21 सिट ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी सदनको चौथो दल भयो। दुई पटकसम्म उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व पार्टी सभापतिले गरे पनि करिब पार्टी असफल जस्तो भयो भनेर राजनीतिक विश्लेषण गर्नेहरूले त्यसको विश्लेषण गरिरहेका छन्। र अहिले त्यसै गरी हिजोको दिनमा रविको जसरी प्रचारबाजी थियो अथवा आशा थियो, अहिले काठमाडौँ नगरका नगर प्रमुख बालेन्द्र शाहप्रति छ। यी दुईटा परिघटनालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो रविको बारेमा म अब सफल र असफलताको हिसाबले म जान्न चाहन्न। 21 सिट ठुलो सिट हो होइन, ठुलो म्यान्डेट हो, तर उनी कुन रूपमा विकल्प हुन सके कि सकेनन्? उनले त कराए भ्रष्टाचारको फाइल त खोलेनन् नि। मैले खोल्न लागेको थिएँ, त्यसो भएर हटाइयो भएर भने त्यसको विश्वसनीयताका आधार, विश्वास गर्ने आधार चाहिँ मैले देख्दिनँ।
त्यो त हिजोका नेताले जे बोल्थे आज पनि त्यही बोल्ने भयो,
त्यही त्यसो भएर मैले भने विकल्प भने के हो त? विकल्प भनेको फरक ढङ्गले, फरक शासन, फरक किसिमको शैली हो, अथवा त्यसैलाई त्योभन्दा शक्तिशाली रूपमा आफू त्यहाँ स्थापित हुनु हो। मलाई लाग्छ रविले त्यसलाई आफूलाई फरक ढङ्गले उनी एउटा अरेटर, गुड अरेटर बने, तर फरक नेता एउटा विकल्पका रूपमा आफूलाई स्थापित गर्ने अवसर पनि गुमाए उनले। र अर्को साँच्चै कुन अर्थमा विकल्प भयो भने तिनीहरू जस्तै म पनि हो भन्ने हिसाबले उनले आफू विरुद्धको छानबिनमा अझ दुईटाको हेर्नुभयो भने तपाईँले मनिष झाको र स्वर्णिम वाग्लेको भने त तिनीहरूले त टेबलै ठोके हामी छानबिन हुन दिँदैनौँ भन्ने, कमिटी बन्न दिँदैनौँ भन्ने, कुन अर्थमा यिनीहरू अब अहिले अब त्यो पार्टीभित्रको अर्को चलिरहेको छ सायद द्वन्द्व छ, त्यसमा नजाउँ।
आन्तरिक द्वन्द्व छ।
किनभने मलाई एउटा कुरा के भने पार्टी भनेपछि पार्टीमा एउटा कुरा म के भन्छु भने पार्टीमा अनुशासन नीति पनि हुन्छ, अनुशासन पनि हुन्छ। पार्टी एउटा घेरा हो नि त होइन, पार्टी भनेको त पार्ट हो, पुरा समाज होइन। पुरा समाजले एक किसिमले हेर्ला त्यसलाई, तर त्यहाँभित्रका केही अनुशासनहरू जस्तो इन्टरनल डेमोक्रेसी पनि कुरा गर्छु, तर अनुशासन कुरा पनि हुन्छ। तर मलाई के लाग्छ भने नेतृत्वले, म मेनली चाहिँ नेतृत्वले जवाबदेही हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यो अर्थमा रविले आफूलाई रिभ्यू गर्नुपर्ने एउटा राम्रो अवसर पाएको छन् यो सत्ता गुमेपछि।
अब अहिलेको यो अवस्थामा कांग्रेस र एमालेको मनोविज्ञान 10% सम्म झन्डै थ्रेसहोल्ड लाउने भन्ने मनोविज्ञान छ भनेर विश्लेषण भइरहन्छ। यदि त्यसो हो भने 84सम्म पुग्दा नेपाली राजनीतिको भविष्य कता मोडिन्छ? स्वतन्त्रहरूले पनि पार्टी बनाउने भनिरहेका छन् बालेनहरूले।
मलाई के लाग्छ भनेदेखि त्यो प्रयास यिनीहरूले गर्यो भनेदेखि यिनीहरूको जमिनदारी इस्टाब्लिस गर्नलाई हो, त्यो भएन। पहिले पनि रोक्ने कोसिस भएको थियो नि त, थ्रेसहोल्डलाई त आयो, त्यो इस्यु आयो।
फेरि सत्ताको निम्ति हटाइदिए।
तर अर्को कुरा चाहिँ त्यो तिनवटा कुराको त ल्याएनन् अभिमत, थ्रेसहोल्डहरूलाई बाहिर ल्याए, यिनीहरूको जमिनदारी। हेर्नुहोस्, डेमोक्रेसी आखिर डेमोक्रेसी नै हो। अहिले जे छ त्यसलाई म डेमोक्रेसी मान्दिनँ, तर जनता त डेमोक्रेसी नै चाहन्छन् नि। जनताको हातमा आएको पावर यिनीहरू कसैलाई दिन चाहँदैनन्, पाँचवटा नेतालाई सरेन्डर गर्न चाहँदैनन्।
अब आजको दिनमा सामान्य मान्छे जसले यही देशमा भविष्य खोज्छ अथवा सकिन्न बाहिर गएर भविष्य बनाउन चाहन्छ, तर मेरो देश आजको दिनमा कस्तो छ भनेर जान्न चाहन्छ भने खास देश चाहिँ आज कस्तो छ, कुन अवस्थामा छ?
होइन, एउटा कुरा के हो भनेदेखि देशमा अघि हामीले के कुरा गऱ्यौँ, आर्थिक परिस्थिति निराशाजनक छ, अवसरहरू छैनन्, दलीय कार्यकर्ताहरूले लुट मचाइरहेका छन्, सरकार जुन भ्रष्टाचारबाट उन्मुक्त छानबिनको डर नभएका नेताहरूले पोसिरहेका छन्, यो परिस्थिति छ। तर बाहिर बसेकाहरूको पनि त नेपालीहरू, उनीहरूको पनि दायित्व छ। अब उनीहरू जोडिएका छन् कसरी भनेदेखि अलिकति सम्पन्नहरू हाम्रो नेताहरू पनि बाहिर अलिकति पैसा दिन्छन्, पठाइदिन्छन् नेताहरूलाई, होइन त्यो। तर उनीहरू पनि त त्यो दायित्वबाट र दोषबाट मुक्त छैनन्। तर अर्को कुरा के भने विकल्प यहाँ उचित विकल्प भने यहाँ जब इलेक्सन हुन्छ, अघि तपाईँले रविको नाम लिनु, बालनको नाम लिनु, उनीहरूलाई त बाहिरका डायस्पोराले त खुब सपोर्ट गर्यो नि त। डायस्पोराले भोलि यहाँ गडबड हुँदाखेरि उनीहरूलाई जवाफदेही बनाउने कोसिस नगर्न र गर्छन्। त्यसबाट एउटा निराशाको फेज आउँछ मुलुकको हरेक डेभलपिङ कन्ट्रीमा। तर त्यो के हुन्छ भने हामीले त्यसलाई कसरी हेर्ने गर्छौँ भने म आफ्नो एजबाट मेरो बाँकी एज कति होला त्यो एजमा ओहो मुलुक सिद्धिन लाग्यो, म सिद्धिन लाग्यो जस्तो, म मुलुक मेरो म सिद्धिनु त एउटा नियति हो नि त, त्यो त एकदम इस्टाब्लिस फ्याक्टर हुन्छ नि। तर मुलुक पनि त्यही गतिमा सिद्धिँदैन, त्यसमा अवरोध हुन्छ, प्रतिरोध हुन्छ, त्यसमा परिवर्तनका भनौँ न सङ्गठित आवाजहरू आउँछन्, नेताहरूलाई जवाब दिने सफल प्रवृत्ति भएको छ नि त पहिला पनि, होइन, पहिला पनि भएको छ। त्यसो भएर यो नेता, त्यो नेताहरूलाई मात्रै, नेताहरू ज्ञानमा मात्रै नहुने, म बसिन्जेल म सत्तामा छु, मेरो सत्ता रहिरहेको छ भन्ने भ्रम हिजो प्रचण्डलाई थियो, आज ओलीलाई हुन्छ, आज ओलीलाई पनि त्यो छ।
ठिक छ, म अब यो प्रसङ्गलाई यहीँ बिट मारेर अरू प्रसङ्गतर्फ जान्छु। तपाईँले सांस्कृतिक राष्ट्रियताको विषयमा बोल्दै र लेख्दै आइरहनु भएको छ र संविधानमा त्यसका कहाँ कहाँ मिलेनन् भन्ने पाटोहरूलाई कोट्याइदिई पनि रहनु भएको छ। पछिल्लो समय नेपालमा सांस्कृतिक राष्ट्रियताको अवस्था कस्तो छ?
होइन, यसो मेरो भनाइ के भने राष्ट्रियता भने के हो, त्यो मुलुकको संस्कृति हो, त्यो मुलुकको भाषा हो, त्यो मुलुकको डाइभर्सिटीको संरक्षण हो, एकअर्काको धर्मलाई रिस्पेक्ट गरेर हामी अगाडि बढ्ने कुरा हो र सबै मिलाएर नेपाली आइडेन्टिटीलाई स्ट्रेन्थेन गर्ने हो, होइन। राष्ट्रियता भने त्यो हो नि त। अब एउटा भाषा छ, त्यो भाषाहरूको संरक्षण प्रवर्धन। यद्यपि मेरो मान्यता के हो भने भाषा, लिपि, कल्चर, जात जातका कल्चरहरू छन्, तिनीहरूलाई सम्वर्धन गर्ने, प्रिजर्भ गर्ने र तिनीहरूलाई बचाएर राख्ने पहिलो दायित्व त त्यही होइन, पहिलो राज्यको दायित्व सेकेन्ड्री हुन्छ।
राज्यको
म एउटा भाषा भाषी छु, त्यसको लिपिहरूलाई, त्यो भाषालाई संरक्षण गर्ने त मेरो दायित्व, व्यक्ति र त्यो समूहको, समुदायको हो, र दोस्रो राज्यको हो, होइन।
स्वयं व्यक्तिको दायित्व हो।
हामी सबै कुरामा राज्यमा डिपेन्ड गर्नु हुँदैन
तर मैले यसैमा एउटा प्रसङ्ग तपाईँलाई के उठाउन चाहेँ भने कतै त्यो समुदायलाई नै मार्ने काम धर्मनिरपेक्षता भनेर संविधानले लेख्ने, तर पशुपति क्षेत्र विकास कोषको समितिमा राज्यको युनिट हुने, त्यसको भेटी पनि उठाएर लैजाने, चाहे लुम्बिनी क्षेत्र विकास कोषको होस् भने पर्यटन मन्त्रालय अन्तर्गत जसरी गाँज्ने काम भइरहेको छ भने समुदायलाई पनि मार्ने काम त्यसले गरेको छैन।
हो। एकदम म आउँदैछु, म गरेछ, तर के भनेदेखि समुदायको से कहाँ छ त? पशुपतिकै कुरा लिनुभयो भनेदेखि बाल्य बेचेर पैसा कमाउँछु भनेर घुस दिएर मान्छेहरू गएको छन् त त्यो पोजिसनमा गएको छैनन्। र त्यसबाट जब मन्दिर, एउटा कुरा के भनिन्छ हाम्रो काशीमा गयो भने सबै पापहरू मुक्त, यद्यपि च्यालेन्ज गर्ने मान्छेहरू छन्, कवीरले त्यसलाई च्यालेन्ज गरेका छन्। कवीर भन्ने एउटा महान तत्त्व थिए, तिनले चाहिँ के भने काशीमा जानेहरू मर्नेहरू सिधै स्वर्ग जान्छन् र त्यो मगर भन्ने ठाउँ छ उत्तर प्रदेशमा, त्यहाँ मर्नेहरू चाहिँ सिधै नर्क जान्छन् भन्ने मान्यता। उनले जिन्दगीभर काशीमा रहेको मान्छे मर्ने बेला मगर, मलाई मगर लैजाऊ भनेर उनले त्यो अर्को एउटा। तर कुरा के हो भनेदेखि तपाईँले धर्मको, धार्मिक संस्थाहरूको सञ्चालनको लागि हुने नियुक्तिमा कहाँ धार्मिक मान्यता, नैतिक मान्यता कहाँ राख्नु भएको छ, होइन? तपाईँ त दलको कार्यकर्तालाई उसको आस्था होस् नहोस्, अथवा जुन पशुपतिको जुन आस्थाले पशुपतिलाई मान्छ त्योभन्दा त्यसलाई कर्टेल गर्ने संस्कृति मन्त्रीले भनेको होइन, हामी त सर्प, एउटा धर्मको नाम लिएर हामी चाहिँ सर्प बनेर अरू धर्मलाई निल्नुपर्छ भन्ने त्यो व्यक्तिलाई संस्कृति मन्त्री बनाएको होइन। कस्तो अपराध त, राज्यले विद्वेष भड्काउने काम गर्छ त्यो। अनि होइन, यसमा के भनेदेखि त्यसबाट मैले के भनेको भने आस्थाका, म मन्दिर नगएर पनि आस्था राख्न सक्छु, चर्च नगएर पनि आस्था राख्न सक्छु, सायद चर्च जानुपर्छ होला जस्तो लाग्छ उनी त्यो मान्नेहरूमा, तर म मन्दिर नगए पनि आस्था राख्न सक्छु नि। तर त्यसलाई तपाईँले अन्डरमाइन गर्न पाउनुहुन्न। एउटा अघि मैले भने यी सबैको जगेर्ना हाम्रा मौलिक जुन मान्यताहरू हुन् होइन, हरेक जात जातिका राम्रो पक्षहरू छन्, तिनीहरूलाई एकअर्काप्रति आदरको भाव राख्नु, सँगै गएर नेपाली आइडेन्टिटीलाई बलियो बनाउनु, त्यो हाम्रो राष्ट्रियता हो।
हुन्छ
मैले त्यो राष्ट्रिय जुन सांस्कृतिक राष्ट्रवाद भनेको त्यो कुरा हो कि निषेध गरेर विदेशीहरूले पैसा दिएर एउटा जातलाई, हिन्दू धर्मलाई अवमूल्यन गर्ने अनि हिन्दू धर्मको सँग जोडिएका जातहरूलाई मिलिटराइज गरिदिएर त्यसलाई मिलिटेन्ट बनाएर दङ्गाको अवस्था सिर्जना गर्नु, त्यो भइरहेन।
हो, अहिले म त्यही प्रसङ्गलाई जोड्न खोज्दैछु।
र अर्को पैसा लिएर धर्म परिवर्तन, यो धर्मनिरपेक्षता होइन। तपाईँले राजदूतहरू हेर्नुहोस्, उनीहरूले खुला रूपमा ट्विट गरिरहेका हुन्छन्। त्यसमा धर्म परिवर्तनको अधिकार, धर्म परिवर्तन, धर्म तपाईँको स्वेच्छाको विषय हुन्छ, तर लेनदेनको विषय हुन सक्दैन। किनभने हाम्रो आस्था, थुप्रै आस्था र नैतिकता धर्मसँग जोडिएका विषय हुन्छन्।
अब यही प्रसङ्गमा रौतहट, महोत्तरी, नेपालगञ्ज लगायतका तराईका विभिन्न ठाउँमा साम्प्रदायिक द्वन्द्वहरू भड्किन खोजेका घटनाहरू तपाईँ हामीले देखिरहेका छौँ। अझ त्यसमा कुनै एउटा अमुक देशको झन्डा पनि विरोधीहरूले प्रयोग गरिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन होइन होइन, यो चाहिँ बिकाउपन हो कि बिकाउपनले न तपाईँको राष्ट्रियता बलियो हुन्छ, तपाईँ बिकेको हुन्छ, न तपाईँ कुनै धर्मप्रति, न तपाईँ जुन धर्म मैले मान्छु भने तपाईँले एउटा त्यो हुन्छ नि हिन्दी उसमा भन्छ मजहब नै सिखाता आपसमा बैर करना भन्छ।
संक्षिप्तमा जवाफ मागे मैले।
कुनै पनि धर्मले, हरेक धर्मको त मेसेज एउटै हो, करुणा, प्रेम। करुणा भनेको के हो त? तपाईँ अर्को निडीको बारेमा ज्यादा कन्सर्न हुनुहुन्छ आफूभन्दा। त्यो सबै धर्मको मूल्य मान्यता विवेकानन्दले त्यही भने हो। तर विवेकानन्दमा का नाम लिएर धार्मिक यहाँ द्वन्द्व फैलाउनेहरू पनि छन्, सक्रिय छन्, होइन?
छन्, पक्कै छन्।
त्यसो भएर त्यो होइन, यो हामीले यो कुरालाई एसेस गर्नुपर्छ। र अर्को हाम्रो जुन स्टेट हो नि त्यो चाहिँ बलियो हुनुपर्छ। स्टेटले यही प्रवृत्तिहरूलाई सुरुमै त्यसलाई निस्तेज पार्न सक्नुपर्छ।
हुन्छ, मैले यसको जवाफ छोटोमा यसनुमै चाहन्छु। कतारका राजाको नेपाल भ्रमण राजनीतिक कि धार्मिक?
होइन, एउटा हेड अफ the स्टेटको रूपमा उनी आए, धार्मिक त के नेपालमा अब कतारको इन्ट्रेस्ट होला, बढ्दै गएको छ होला इन्ट्रेस्ट, होइन? उनीहरू इन्टरनेसनल एरिनामा आउन चाहन्छन्, तर त्यो देशसँग त हाम्रो सम्बन्ध त छ नि त पहिलेदेखि नै, होइन? पहिलेदेखि नै छ। त्यसबाट कसरी बाइल्याटरल रिलेसन, ती बाइल्याटरल रिलेसन्स हामी कसरी प्रमोट गर्न सक्छौँ, एकअर्काको स्वार्थलाई, एकअर्काको हितलाई कसरी प्रमोट गर्न सक्छौँ, त्यही हो डिप्लोमेसीको हो। तर हामीले के गर्न सक्यौँ, त्यो भिजिटलाई कसरी हामीले युटिलाइज गर्न सक्यौँ, त्यो हामीलाई थाहा छैन।
अब हिन्दू राष्ट्रकै कुरा गर्ने हो भने नेपालमा हिन्दू राष्ट्र आउनुपर्छ र यो आउनको निम्ति भारतको आरएसएसले सहयोग गर्नुपर्छ भन्ने सम्मका टिप्पणी नेपालमा हुने गर्छन्। यसलाई चाहिँ कसरी हेर्ने?
होइन, मैले जहिले पनि मेरो लेखहरू, मेरो मान्यताहरू के भने भारतले नेपालको राजनीति र नेपालका राजनीतिक एजेन्डाहरूलाई डिक्टेट गर्ने होइन, त्यो लिने होइन।
त्यसैको विरोध हो नि त, 12 बुँदे भने त्यसैको विरोध हो नि। र आरएसएसकै सपोर्टबाट पनि नेपालको हिन्दू राष्ट्रको हैसियत त गुमेको हो नि। अथवा नेपालको प्रक्रियाविहीनतामा चाहे त्यो बेला काङ्ग्रेसको शासन थियो होला, श्याम सरको चाहना थियो होला, पछि आरएसएस, यिनीहरूको सबैको संलग्नता छ। त्यो आरएसएसले गर्ने होइन, यो बहस नेपालीहरूको बिचमा हुने हो। नेपालीहरूको बिचमा अब आरएसएसै लागेको होइन, नेपालको फरेन पोलिसी श्याम शरणले जस्तै नेपालको परराष्ट्र नीति स्वतन्त्र हुनु हुँदैन, हामीले दिशानिर्देश गर्ने भनेर त बैठकै गरेको थियो त आरएसएसले। त्यसो भएर त्यतातिर हामी नजाउँ। नेपालको आन्तरिक राजनीति नेपालीहरूले चलाउनुपर्छ र परिचालित नेताहरूले चलाउने होइन, एजेन्डा त्यहाँबाट ल्याउने होइन, यहीँबाट बहस गरौँ। मेरो अहिले पनि यही हो, यो असफल भएका राजनीतिक शक्तिहरू, तिनका नेताहरू पनि, राज संस्थाका प्रतिनिधिहरू, नेपालका परम्परावादी शक्तिहरू, विभिन्न शक्तिहरू एक ठाउँ बसेर नेपालको अगाडिको मार्गचित्र के हुन्छ, नेपाललाई स्थायी बनाउन, नेपाललाई अक्षुण्ण रूपमा स्वतन्त्र राख्न, सम्मानित राख्न र विकास साझेदारीका शर्तहरू तय गर्न, कतार अथवा गल्फ कन्ट्रीमा जाने परम्परा हो, त्यसलाई बन्द गर्नलाई के गर्नुपर्छ, हामी सबै मिलेर गर्नुपर्छ। तर असफल नेताहरूले अब यसको मात्रै मिलेर यो समाधान खोज्न सक्दैनन्।
पार लाउन सक्दैनन्। कूटनीतिसँग जोडिएका, विदेशमा हाम्रो अस्तित्व र अस्मितासँग जोडिएका केही प्रसङ्ग उठाउँछु र कार्यक्रमलाई बिट मार्न चाहन्छु। तपाईँले कूटनीतिक नियुक्तिमा अंशबन्डा र झोले प्रभुत्वको विरोध भन्ने शीर्षकको लेख लेख्नु भएको थियो। त्यसमा एमाले निकट सुशील प्याकुरेल लगायतका नेताहरूलाई जर्ज सोरस र अमेरिकी सिनेटर प्याट्रिक निकट रहेको खुलासा गर्नुभएको छ अथवा कोट गर्नुभएको छ। एमालेको यति धेरै आइएनजिओसँगको पकड छ, निकटता छ।
म यसलाई अलिकति मैले क्ल्यारिफाई गर्नुपर्छ। सुशीलजी मेरो मित्र पनि हो होइन। यो के भएको थियो भने उहाँलाई दक्षिण कोरियाको राजदूत बनाइयो, उहाँ जान चाहनु भएन होइन, र त्यो नगएपछि उहाँको पक्षमा केही ट्विट्सहरू आए, त्यसमा मेरा पनि मित्र र उहाँका ज्यादा निकट मित्र टिका ढकालजी हुनुहुन्थ्यो, जो राष्ट्रपति विद्या भण्डारीको कम्युनिकेसन एडभाइजर पनि हुनुहुन्थ्यो सायद। उहाँले के भन्नु भनेदेखि सुशीलजी धेरै उहाँको हैसियतलाई अन्डरमाइन गरियो, उहाँ यति ठुलो व्यक्ति हुनुहुन्थ्यो र 63को आन्दोलनमा उहाँको ठुलो रोल छ। पेट्रिक लीहरूलाई यहाँको राजनीतिक उसमा भनौँ न एक किसिमको अनुमोदन लिनलाई उहाँको ठुलो भूमिका खेलेको भएर उहाँले लेख्नुभयो, त्यसलाई मैले इग्नोर गर्न सक्ने अवस्था थिएन। प्याट्रिक ली अमेरिकाका पावरफुल सेनेटर हुन्, तर त्यो सँगसँगै उनी के भनेदेखि टिबेट स्वतन्त्रताका पक्षधर पनि हुन्। टिबेट स्वतन्त्रताको बारेमा नेपालको एउटा मान्यता छ। फेरि उहाँ जर्ज सोरस फाउन्डेसन ओपन सोसाइटीसँग पनि संलग्न हुनुहुन्छ होइन सुशीलजी। त्यसरी मैले तिनीहरूको मान्यता के भने तिब्बतको स्वतन्त्रता हो। त्यसरी एमालेको च्यालेन्जको बारेमा कस्तो भनेदेखि त्यहाँ फ्री टिबेटका पक्षधर शक्तिहरू पनि हटाएका छन्, चीन निकट मानिने दल हो, र अर्को इन्टरनेसनल मतलब आइएनजिओ नेटवर्कमा जुन फ्रिडम अफ रिलिजन अथवा कन्भर्सनदेखि लिएर तिब्बत स्वतन्त्रताका पक्षधरहरू पनि हटाएको, त्यसले त्यो एउटा चुनौती हो। त्यो पार्टीले आफ्नो धारणा चाहिँ स्पष्ट पार्न सक्नुपर्छ भन्ने मेरो त्यो हिसाबले मैले
त्यसो भए कतिपयले मात्रै होइन, नेपालमा नेपाली कङ्ग्रेसलाई कता कता भारत निकट र नेकपा एमालेलाई चीन निकट भनेर भन्ने गरिन्थ्यो। आजको दिनमा नेकपा एमालेको बढी झुकाव चीनसँग छ कि अमेरिकासँग, अर्थात् पश्चिमासँग छ?
होइन, यस्तो छ। अब ओलीकै कुरा गरौँ न, हामी ओलीलाई हेरौँ, नेपाली कङ्ग्रेस त के अरे एमाले त ठुलो कुरा भयो। महाकाली टाइममा ओलीले जब 1 खरब 26 करोड के 26 अरब हरेक वर्ष नेपाललाई आउँछ त्यहाँबाट, र सूर्य पश्चिमबाट उदाउँदा भन्दाखेरि उहाँले पार्टी तोड्नुभयो त, त्यो पार्टी तोडाइलाई चाहिँ इन्डियाको सामिप्यता भन्छ। तर ओलीले 72 सालमा नाकाबन्दीमा जुन अडान लिनुभयो त्यसलाई पुरा मुलुकले अनुमोदन गर्यो, उहाँ नेपाली बन्नुभयो होइन, नेपाली राष्ट्रियताका प्रखर व्याख्याता र त्यसलाई इस्टाब्लिस गर्ने नेताको रूपमा मान्नुभयो। उहाँले नक्साको कुरा उठाउनुभयो। यद्यपि केही प्रोभोकेटिभ एटिच्युड म देख्छु, नेपाल प्रोभोकेटिभ डिप्लोमेसीलाई अगाडि बढाउने ठाउँमा छैन, तर उहाँले उठाएको कुरालाई त मुलुकले सपोर्ट गरेको छ नि त होइन र दुईवटा।
निर्विरोध।
त्यसबाट तर जब एमालेको फेरि अर्को वर्ल्ड भ्यू के हो, कम्युनिस्टहरूको वर्ल्ड भ्यू भने एन्टी अमेरिका र एन्टी इन्डिया यो क्षेत्रमा माओवादी त त्यही हो, तर माओवादीलाई मलजल गरेर पालेर सत्ताको केन्द्रमा पठाउने पनि उनीहरू हुन्। त्यसबाट शङ्का गर्ने ठाउँ चाहिँ छ। र अर्को एमसिसीलाई सबभन्दा पहिला अगाडि बढाउने र एमसिसी बढाउने प्रक्रियामै उहाँको पार्टी टुटेको उहाँले ओलीको। त्यसरी यसमा कन्ट्रडिक्सन्सहरू थुप्रै छन् होइन।
त्यसो भए शङ्का छन् भने अझै मेजर शङ्काको रूपमा केलाई हेरिन्छ भने यहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको बढ्दो खाडल पनि त्यही पश्चिमा लबी र अर्को चिनिया लबीको द्वन्द्व हो भनेर भन्छन्। यसमा कतिको सत्य?
विदेशीहरूको के भन्छ भने नेपाल जियो स्ट्रेटेजिकली इम्पोर्टेन्ट ठाउँ हो, त्यसमा जुन परिस्थिति नेपालमा आउँछ त्यहाँ आफ्नो प्रभावलाई अगाडि बढाउनलाई नेपालमा सरोकार राख्ने राष्ट्रहरू आउँछन्। मैले अघि भने पहिला भारत एउटा निर्णायक रूपमा निर्णायक हैसियतमा थियो होला, पछि उसले पश्चिमा शक्तिहरूलाई बोकेर आएपछि पश्चिमा शक्तिहरू त आए आए, प्रतिस्पर्धी चीन पनि आयो। अब चीनको पनि लगानी र उपस्थिति बढ्दाखेरि उनीहरूले ओलीले जब एमसिसीमा मलाई लाग्छ ज्यादा इन्ट्रेस्ट देखाउनु भयो, त्यसपछि त्यो पार्टीभित्र र पछि मेरो जानकारीमा भएको ओलीलाई चिनियाहरूले एउटा फेजमा तपाईँले अब राजीनामा गर्नुहोस्, पार्टी बचाउनुहोस् भन्दाखेरि नमानेपछि ओलीलाई उनीहरूले अलिकति अर्को रूपमा हेर्न थाले। त्यसमा अर्को व्यक्तित्व
ओलीको निकटता अहिले चीनभन्दा अमेरिका हो।
होइन, ओलीको निकटता त नेपालसँगै होला, आफैसँग होला, आफ्नै दलीय स्वार्थको लागि होला, तर उहाँ त्यो स्वार्थको लागि र अझ आफ्नो स्वार्थको लागि कोसँग कहिले निकट हुने अलिकति कम्प्लिकेटेड छ, म एक्सप्लेन त गर्न सक्छु तर तपाईँको टाइमले म गर्न चाहदिनँ। अहिले ओलीले अपनाएको रणनीति अथवा कूटनीति म बुझ्न सक्छु, तर अहिले के भनेदेखि ओली भारतको अविश्वास त रह्यो, भारतसँग उहाँले कन्फ्रन्ट गर्नुभयो कोरोनाको टाइमदेखि पनि, अनि त्यसपछि अब अहिले आएर चिनको पनि आफ्नो स्वार्थ छ, त्यसो भएर चिनले पनि केही व्यक्तित्वहरूलाई समर्थन गर्ला, केही प्रक्रियाहरूलाई समर्थन गर्ला, केही जमातहरूलाई समर्थन गर्ला र एमाले भित्र पनि आफू कमसेकम एमाले हाम्रो परम्परावादी शक्ति भनौँ न उसले भन्यो त्यो हो। त्यस भएर त्यसमा हाम्रो प्रभाव कुनै न कुनै रूपमा रहोस् भएर उनीहरूले कूटनीति अगाडि बढाउन
अझै यसलाई सरलीकृत गरेर लैजाने हो भने भारतसँग पनि व्यक्तिगत सम्बन्ध राम्रो बन्न नसकिरहेको, चीनसँगको पनि सम्बन्धबाट टाढा आइसकेको अवस्था र एमसिसीमा साह्रै दुःख गरेर पास गर्न लागेको हुँदा पोलिटिकल ट्र्यापमा परिसकेको एक ढङ्गले भन्न मिल्छ एमाले अध्यक्ष ओलीलाई
होइन। एमाले मात्र सबै परेको छन् नि त। एमाले के अरे एमसिसीमा कङ्ग्रेसको रोल छैन, कङ्ग्रेसको रोल त ठुलो छ नि त। अनि कङ्ग्रेसले त्यो बेलामा उसलाई बनाएको होइन प्रचण्डलाई, भएको पनि रोल छ। तर कुरा के हो भने नेताहरूले यो संविधान समीक्षा गर्ने भने जस्तै आफूलाई समीक्षा गरेर हामी नेपाली बनौँ र नेपाली स्वार्थ हाम्रो प्राथमिकता भएर तिनवटा कुरा, तिन चारवटा नेताहरू मिले र हाम्रो राष्ट्रिय स्वार्थका नीति, परराष्ट्र नीति अथवा सुरक्षा नीतिहरू यो भएर एक ठाउँमा आउनु त जहाँ पनि आउँछ नि त, यिनीहरू आउन किन नसके? यिनीहरूलाई के छ भने हामीलाई एउटा बाह्य अभिभावक चाहिन्छ, बाह्य अभिभावक बाह्य अभिभावक चाहिन्छ, त्यसैको लागि हामीले राजालाई हटाऊ भन्ने यति कुराहरू यिनीहरूले बसेर माने र कस्तो परराष्ट्र नीति हाम्रा कोर भ्यालुजहरू, कोर इन्ट्रेस्टहरूमा, भाइटल इन्ट्रेस्टहरूमा हामी एक ठाउँमा आउनुपर्छ भन्ने गऱ्यो भने त यो आशंका त हामीले गर्दै गर्दैनौँ नि उहाँहरूलाई।
भन्ने लघुताभास छ। यो समस्याको समाधान आफै समाधान हुन्छ। संविधान संशोधनसँग जोडिएका प्रश्नहरू मेरा सकिए, तर आजको अतिथि तपाईँ हुनुहुन्छ भनेपछि केही प्रश्नहरू आएका छन्, म ती प्रश्नलाई उठान गर्छु र कार्यक्रमलाई बिट मार्छु। तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ, धेरै धेरै सूचना राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपबाट प्राप्त गर्नुहुन्छ। दक्षिण एसियामा अहिले प्रगति गरिरहेको राष्ट्र बङ्गलादेशमा क्लस्टरको विषयलाई लिएर हिंसात्मक द्वन्द्व भइरहेको छ। यो त्यहाँ भित्रको आन्तरिक समस्याले मात्रै अहिलेको परिस्थिति निम्त्याएको छ वा भू राजनीतिको प्रभाव त्यहाँ परेको छ?
होइन, एउटा कुरा के हुन्छ भनेदेखि हामीले रिजर्भेसनसँग अब यो पोजिटिभ डिस्क्रिमिनेसन कुराहरू गर्छौँ। अब खास गरेर अझ सोसलिस्ट उसमा हिसाबले शेख मुजिबुर रहमानले फाउन्ड गरेको पार्टी उनकी छोरी हुन्, तर त्यसमा कोर्टको पनि भूमिका छ, कोर्टको फैसलालाई कार्यान्वयन गर्दाखेरि। तर त्यो के भनेदेखि त्यहाँ जस्तो हाम्रो नेपालमा के भने हामीले जुन इलेक्सन पद्धति अपनायौँ नि, त्यसमा रिजर्भेसन हामीले कसलाई समावेशित भने राउटे र चेपाङलाई त दिएको छैनौँ नि त। तिनीहरूलाई यो समाजवाद चाहिँ के भने सोसाइटीको lowest rung, lowest socio economically भन्नुहोस्, एडुकेसनली भन्नुहोस्, अथवा लोकल कन्डिसनबाट सबभन्दा मुनि परेकालाई तपाईँले हेर्नुहुन्न भनेपछि अब तपाईँले एउटा निश्चित फ्यामिलीलाई, बङ्गलादेशको प्रब्लम के भने तपाईँले निश्चित फ्यामिलीलाई 70-71को आन्दोलनमा जसले सहभागिता नेतृत्व गरे तिनीहरूका फ्यामिलीलाई अरू अरू मतलब कोटा दियो।
कोटा दिइयो,
त्यसले गर्दाखेरि हार्ट बन्नुहुन्छ। फेरि हाम्रोहरूमा के हुन्छ भनेदेखि मैले पाइनँ भन्दाखेरि मलाई चित्त दुख्दैन, तर अर्कोले पाउँदाखेरि मलाई चित्त दुख्छ। त्यो त्यहाँको इस्यु, त्यसले भाइलेन्स निम्त्याएको छ, धेरै मान्छेहरू मरेका छन्, आक्रोश छ जुन मतलब स्टेटको अगेन्स्टमा। र
त्यसमा छिमेकीहरूले रङ्ग हाल्ने, शक्ति हाल्ने काम कति गरेका छन्,
होइन छिमेकी होइन, सरकारवाला ठुला शक्तिहरूले जुन परिस्थिति उत्पन्न हुन्छ त्यहाँ आफ्नो प्रभाव स्थापना गर्न खोज्छन् नै, कसैले पनि त्यहाँ भइरहेको छ।
त्यहाँ त्यो भइरहेको छ त्यहाँ।
हामी कहाँ पनि त्यही भयो,
अब नेपालको समानुपातिक समावेशिता पनि स्थापनादेखि नै प्रश्न, संशय, टिप्पणीको घेराभित्र छ र अहिले दुईटा ठुला दलले पनि त्यसमा आगो लाउनको निम्ति काँटी कोर्ने काम गरेका छन् समावेशितामा भनी त्यो बङ्गलादेशले नेपाललाई के शिक्षा दिन खोजिरहेको छ?
गर्छन् होइन। बङ्गलादेशले शिक्षा दिनै पर्ने थिएन, हामीले नै उठाएको कुराहरू हाम्रो उसमा तपाईँले राउटे र चेपाङ जस्ता on the verge of extinct जुन समूहहरू छन्, समुदायहरू छन्, तिनीहरूको लागि सोच्नु भएन भनेदेखि तपाईँ चाहिँ के भने सङ्गठित शक्ति, न्युमरिकली ठुला शक्ति, आर्थिक रूपमा स्थापित शक्तिहरूको लागि यो विदेशीहरूले गराइदिएको हो। इलेक्सन सिस्टम पनि नर्वेजियनहरूको अग्रसरतामा, नेपाल नबुझ्ने एस घाईको अग्रसरतामा यो गराइएको हो। यसको रिभ्यू आवश्यकता छ। तपाईँले पोजिटिभ डिस्क्रिमिनेसन, तर त्यसका भागीदार को हुनुपर्छ, असली हकदार को हुनुपर्छ भन्ने रिभ्यू त गर्नुपर्छ।
अब दक्षिण एसियाको पावर हाउसको रूपमा चिनिने भारतको चुनावको परिणामलाई म उठाउन चाहन्छु। भारतमा भाजपाले अपेक्षित परिणाम ल्याएन र त्यो परिणामलाई त कतिपयले पराजय भनेका छन्। त्यो प्राविधिक हार हो वा भाजपाको सैद्धान्तिक पराजय हो?
त्यही तपाईँले दुईवटा कुरालाई अलग गर्न सक्नुहुन्न। एउटा न्युमरिकल्ली ऊ कम्ती भयो 240मा, जसको उसको मेजोरिटी छैन, यद्यपि एनडिएसँग मेजोरिटी छ। र अर्को सहित जनताले रिजेक्ट गर्यो भनेदेखि त्यसको एउटा व्याख्या त हुन्छ नै। उसले अडप्ट गरेको नीतिहरू, उसका काम कारवाहीहरू, उसका डेलिभरी पुवर भयो भने त्यही अर्थ लगाइन्छ होइन उसमा। त्यसबाट यो पक्कै पनि मोदीको लागि सेटब्याक हो। यद्यपि त्यो प्री पोल एलायन्स भएको भएर उनले सरकार बनाउन सके, सरकारमा छन्, तर त्यो आफूलाई रिभ्यूको डेमोक्रेसीमा सबभन्दा ठुलो कुरा इन्ट्रोस्पेक्सन हो, रिभ्यू हो, त्यो प्रोसेसमा छन्। तर त्यो रिभ्यूको प्रोसेसमा नेतृत्वले, सर्वोच्च नेतृत्वले आफूलाई त्यो फ्रेमवर्कभित्र राख्छ कि अरूलाई मात्रै दोषी दिएर अगाडि बढ्छ, त्यसमा भोलिको राजनीति, भारतको राजनीति को स्वरूप खडा हुन्छ।
हस, राष्ट्रिय चासोका बहुआयामिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद धेरै धेरै।
धन्यवाद।